त्यो बाबा मम्मीले त्यो भन्दाखेरि चाहिँ कति गनगन गरे, कति कचकच गरे, कति त्यो इरिटेट गरे भन्ने त्यो उनीहरूको भावना छ क्या।
हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि हामी भेटेर ल अब के गर्ने भन्दाखेरि चाहिँ एउटा यस्तो अर्गनाइजेसन बनाउने जसले चाहिँ एक्सपोजर दिन्छ, तर त्यो एक्सपोजर चाहिँ किन दिन्छ भन्दाखेरि आफ्नो फ्युचरलाई चाहिँ नेभिगेट गर्न हेल्प गरोस् है।
मेहनत गर्दै जानु पर्यो अनि बिचबिचमा रिजेक्सनहरू, फेलरहरू पनि पाइन्छ, but at the end everything gonna be all right.
पाइन्छ, धेरै पाइन्छ। American US college application process चाहिँ जिम्नास्टिक जस्तो हो अरे है। अनि त्यसपछि हङकङको कलेज एप्लिकेसन प्रोसेस भनेको चाहिँ लाइक रनिङ, स्विमिङ जस्तो अरे क्या।
वान वे टिकट अहिले जानेलाई दिन्छ।
अहिले अब यहाँबाट युएस जाँदाखेरि टिकटको खर्च पनि उतैबाट आयो,
हजुर,
यो यसरी एप्लिकेसन प्रोसेसमा जाने भनेको लाइक 3 लाख 4 लाख प्लस टू दिएका स्टुडेन्टहरूबाट जम्मा 300-400 जना हो क्या, त्योभन्दा बढीले यो एप्लिकेसन प्रोसेसबाट जाँदै जाँदैन।
उनीहरूलाई थाहा पनि छैन, यो अलिकति हेक्टिक पनि लाग्छ अनि यो प्रोसेसतिरै जाँदैन। So welcome everyone to the Guruba podcast series first episode 2। र आजको एपिसोड चाहिँ अलिकति इन्ट्रेस्टिङ नै हुनेछ। इन्ट्रेस्टिङ इन अ सेन्स कि आज हामीले कुनै अलिक परिपक्व उमेरको व्यक्तित्वहरू बोलाउँदै छैनौँ। आज हामी जस्ट स्टुडेन्टहरू जो चाहिँ 2023मा +2 ग्रेजुएट हुनुभयो, +2 पास आउट हुनुभयो, ती विद्यार्थीहरूलाई बोलाएको छौँ। तर ती विद्यार्थीहरूले स्पेसल छन् है, किनभने उहाँहरूले चाहिँ फुल राइड स्कलरसिप पपुलर युनिभर्सिटिजहरूको, ग्लोबली रिकगनाइज युनिभर्सिटिजहरूमा चाहिँ उहाँहरूले फुल राइड स्कलरसिपहरू पाउनुभएको छ। उहाँहरूले +2 पढ्दा पढ्दै विभिन्न प्रोजेक्टहरूमा हात हाल्नु पनि भएको छ। उहाँहरूको एचिभमेन्ट, उहाँहरूको स्टोरी, उहाँहरूको जुन यो जर्नी छ यो एकदम इन्सपायरिङ हुन्छ। सो उहाँहरूसँगको जुन यो पोडकास्ट अब हामी सुरु गर्दैछौँ। हाम्रो गेस्टहरू अब म इन्भाइट गर्छु। उहाँ हुनुहुन्छ अनुपम न्यौपाने र उहाँ हुनुहुन्छ प्रज्वल ढुङ्गाना।
नमस्कार,
के छ जेन्जिजहरू,
ठिकठाक।
ठिकठाक? So you guys enjoyed internet from your childhood days, right?
Yup.
पक्कै पनि जस्तो मेरो पालामा कुरा गर्दा हामी जेन वाइको कुरा गरौँ न। जेन वाइको कुरा गर्दाखेरि बच्चै बेलामा चाहिँ हामीले इन्टरनेट एक्सेस पाएनौँ, अलिकति हुर्किँदै जाँदाखेरि चाहिँ बल्ल इन्टरनेट यो रहेछ होइन। अनि इन्टरनेट पनि स्टार्टिङ फेजबाट अहिले त अब सजिलै पाइन्छ नि त, अफिस जाउँ, कलेज जाउँ, स्कुल जाउँ, घर जाउँ, इन्टरनेट सजिलै पाइन्छ होइन। म बाहिर बाटोमा हिँडिरहेको छु भने पनि हामीले मोबाइलको डेटाहरू लिन्छौँ, इन्टरनेट त हामी सजिलै पाउँछौँ। तर you guys, तपाईँहरू कस्तो भन्दाखेरि चाहिँ इन्टरनेटसँगै हुर्किनु भयो क्या। बच्चै बेलामा इन्टरनेटहरू पाउनुभयो, स्मार्ट डिभाइसहरू पाउनुभयो भने चाहिँ पक्कै पनि त्यो ग्रो गर्दाखेरि चाहिँ हामीले जो धेरै कुराहरू मिस गरे हुनसक्छ जस्तो मलाई फिल भयो कि। अनि एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि चाहिँ यो जेनजीहरू चाहिँ अलिकति सो अफ बढी गर्छन् होइन, अलिकति फुर्ती बढी लाउँछन् भनेर हाम्रो जेनेरेसनकोले गफ गर्छ कि होइन। अनि मलाई पनि त्यस्तै लाग्थ्यो कि अहिलेको यो के भएको होला, यो भर्खरका यो यङ जेनेरेसनहरू, भर्खरका टिनेजरहरू अथवा टिनेजर भर्खर क्रस गरेको होइन, भर्खर अर्ली ट्वेन्टिजमा भएका के गरे होला, अलिकति बढी सो अफ गर्ने होइन, अलिकति बढी मेटेरियलिस्टिक भएको होइन, इमोसन अलिक कम भएको अथवा चाँडै रियाक्ट गरिहाल्ने होइन, त्यो हुन्छ नि अलिकति रेस्पोन्सिबिलिटी बियर नगर्ने त्यस्तो छ जस्तो लाग्थ्यो कि मलाई। तर तपाईँहरूको स्टोरी सुन्दाखेरि होइन, तपाईँहरूको हार्डवर्क डेडिकेसनहरू सुन्दाखेरि चाहिँ म गलत रहेछु भन्ने मलाई फिल भयो है। सो तपाईँहरूको अब एचिभमेन्टको कुरा गरौँ जुन चाहिँ हाम्रो अडियन्सको लागि इन्ट्रेस्टिङ हुनसक्छ, इन्सपायरिङ हुनसक्छ। मोस्टली जो अहिले 12 ग्रेजुएट हुनुहुन्छ अथवा +2 गरिरहनु भएको छ अथवा अर्ली ब्याचलरमा पढ्दै हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको स्टोरिजबाट सिक्ने धेरै कुरा छ। फर्स्ट म कुरा गर्छु तपाईँहरूले अहिले पाउनुभएको, रिसेन्टली तपाईँहरूले एउटा इन्जोय गर्नुभएको छ एउटा फेसिलिटी भनौँ न, त्यो हो full ride scholarship, right?
Yes.
So I want to begin with Anupam.
First of all धेरै धेरै thank you.
Anupam, yeah,
अब म त गुरुबा नै भन्छु है। अब हामी त एकदमै हजुरको भिडियो हेरेर एकदमै इन्सपायर्ड भएको छौँ। यो यहाँ आउनु हामी एकदम मलाई चाहिँ मेरो एकदम प्रिभिलेजको कुरा हो र हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। यत्रो मिलियन्सलाई इन्सपायर गरिराख्नु भएको छ। हजुरको भिडियो, हजुरको क्लासेसहरूबाट एकदमै धेरैजनाले इक्जाम पास गर्न सकेका छन् र धेरै धेरै धन्यवाद। र हामी यहाँ धेरैजनालाई
मेरो नाक चुच्चो छ, अझ यो ठुलो भएर यहाँ पुग्ने भयो है।
अनि धेरैजनालाई हामीले रिप्रेजेन्ट गर्दै होला हौ, सायद धेरैजनाको मनमा छ होला गुरुबालाई धन्यवाद भन्ने, र मैले पनि धेरैजनाबाट हजुरलाई धन्यवाद भने। सर्वप्रथम धेरै धेरै धन्यवाद हजुर।
Thank you very much, thank you very much.
अब
तपाईँले जुन फुल राइड स्कलरसिप पाउनुभएको छ, जुन तपाईँसँग कुरा गर्दाखेरि तपाईँको स्टोरिजहरू सुन्दाखेरि मैले थाहा पाएँ होइन, तपाईँको त्यो तपाईँले जुन पाउनुभएको अफर लेटर छ नि, त्यसमा मेन चाहिँ के के कुराहरू मेन्सन गरिएको छ?
हजुर हजुर ए हुन्छ। फर्स्ट अफ अल चाहिँ मैले विलियम्स कलेज भन्ने लिबरल आर्ट्स कलेज युनाइटेड स्टेट्सको युएस न्युज ऱ्याङ्किङ रिपोर्ट अनुसारले ऱ्याङ्क 1मा पर्छ विलियम्स कलेज भन्ने चाहिँ।
ओके
अनि त्यहाँ चाहिँ मैले फुल राइड पाउन सफल भएँ।
ओके,
अनि फुल राइड भन्नाले चाहिँ त्यहाँ के के पर्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ मैले मेरो सबै ट्युसन्सहरू बियर हुन्छ।
भनेको तपाईँले जुन त्यो कलेज युनिभर्सिटीमा जुन फी तिर्नु पर्थ्यो त्यो तपाईँले तिर्नु परेन।
हजुर, पर्दैन।
ओके, नम्बर 1 तपाईँले ट्युसन फी तपाईँको तिर्नु परेन भनौँ न, स्कलरसिप पाउनुभयो।
नम्बर 1 ट्युसन परेन। हजुर।
ओके
अनि त्यसपछि चाहिँ नम्बर 2 भनेको चाहिँ मेरो मिल्स, मेरो खाना, अनि त्यसपछि हाउसिङ, थर्ड हाउसिङ पनि मेरो कभर हुन्छ सबै।
ओके, भनेको फुड एकोमोडेसन सबै कभर भयो।
हजुर
भनेको तपाईँले ट्युसन फी तिर्नु परेन, खान बस्नलाई पनि समस्या भएन।
हजुर। अनि अब बाहिर चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ पनि धेरै चलन छ ब्याचलरमा चाहिँ स्टुडेन्ट हेल्थ इन्सुरेन्स भन्ने हुन्छ। जस्तो हामी बिराम भयौँ अथवा भ्याक्सिन स्याक्सिन यस्तो कुराहरू पनि हाम्रो बियर गर्छ स्टुडेन्ट हेल्थ इन्सुरेन्स भन्ने, अनि
ओके, भनेको तपाईँको हेल्थ इन्सुरेन्स पनि त्यहाँ कभर भएको छ।
कभर हुन्छ। हजुर हजुर।
हो, ओके,
अनि त्यसपछि हाम्रो बुक्स अनि कपिजहरू पनि उनीहरूले दिन्छ हामीलाई,
जुन तपाईँलाई पढ्दाखेरि चाहिने मेटेरियलहरू सबै दियो, बुक्स कपिजहरू सबै दियो।
फेरि मेटेरियल्सहरू सबै दिन्छ। हजुर। अनि त्यसपछि हामीलाई जति पनि अहिले हाम्रो F1 भिजाको लागि जस्तो यो सिजाइ पोर्टलको लागि हामीले पैसा तिर्नुपर्छ त्यहाँ एम्बेसी जानलाई, त्यो पनि पैसा दिन्छ।
ओके, जुन तपाईँले यो भिजाको प्रोसेसिङमा जुन तपाईँले फीहरू तिर्नु भएको थियो त्यो सबै रिफन्ड हुन्छ।
हजुर हजुर, सबै रिफन्ड हुन्छ।
ओके,
हजुर। अनि त्यसपछि एसएटी पठाउन हामीले अलिकति पैसा तिर्नुपर्छ, त्यो पनि हामीलाई पछि त्यहाँ गएर रिइम्बर्स गर्छ।
भनेको तपाईँले एससिटीको टेस्ट दिनुभएको थियो, त्यो टेस्ट दिँदाखेरि तपाईँले सर्टेन एमाउन्ट फी तिर्नु भएको थियो त्यो टेस्टको, त्यो पनि उहाँ गएपछि तपाईँलाई रिफन्ड हुन्छ।
हजुर, तिर्नु फी भन्दा पनि त्यहाँ चाहिँ हामीले पठाउन छुट्टै फी लाग्छ, त्यो चाहिँ उनीहरूले हामीलाई रिइम्बर्स गर्छ।
ओके,
अनि त्यसपछि हामीलाई अब वान वे टिकट अहिले जानेलाई दिन्छ।
अहिले अब यहाँबाट युएस जाँदाखेरि टिकटको खर्च पनि उतैबाट आयो।
हजुर हजुर।
ओके,
अनि त्यसपछि हरेक साल हामीलाई चाहिँ एक वर्ष चाहिँ हरेक 4 वर्षमा हरेकचोटि एक एक वर्ष चाहिँ हामीलाई नेपाल पठाउँछ।
भनेको तपाईँको अहिले 4 वर्षको यो प्लान हो भनौँ न।
हजुर
अहिले तपाईँलाई भिजा आएको छ अथवा जुन यो तपाईँले फुल राइड स्कलरसिप भनिरहेछौँ यो 4 वर्षको हो। यसमा हरेक वर्ष तपाईँलाई नेपाल आउने अवसर दिइन्छ अनि र त्यसको कस्ट पनि, त्यसमा लाग्ने जस्तो टिकटिङको खर्चहरू।
हजुर हजुर। टिकटको उनीहरूले नै बियर गरिदिन्छ।
ओ my God.
अनि त्यसपछि के हुन्छ भन्दाखेरि समरमा चाहिँ हामीले अर्को मान्छेहरू आउँछन् अथवा फ्रेसमेनहरू आउँछन्, अथवा समरमा चाहिँ हामी त्यहाँबाट निस्किनुपर्छ जुन डोममा बसिरहेको छौँ। अनि त्यो डोमको सामानहरूको लागि चाहिँ राख्नु पऱ्यो नि कतै, अब हामी त सर्दैछौँ। अनि त्यो समर स्टोरेज भन्ने हुन्छ, तिनीहरूको लागि नै हाम्रो कस्टहरू तिरिदिन्छ। अनि त्यो बाहेक पनि हामीलाई पर्सनल हरेक सेमेस्टरमा एकचोटि चाहिँ हामीलाई भ्याकेसन ग्रान्ट दिन्छ, कतै घुम्न जानु पऱ्यो भने पैसा दिन्छ। अनि त्यसपछि पर्सनल एक्सपेन्सेस हजुर सर्टेन अमाउन्ट दिन्छ हामीलाई।
भ्याकेसनको लागि पनि पैसा दिन्छ, सर्टेन एमाउन्ट दिन्छ।
हजुर।
ओके,
अनि त्यसपछि अनि हरेक पर्सनल एक्सपेन्स पनि दिन्छ थोरै थोरै चाहिँ, अब एक्सपेन्सेस अमाउन्ट छुट्याइदिन्छ।
भनेको तपाईँको पर्सनल एक्सपेन्सेसको लागि एउटा सर्टेन एमाउन्ट एभ्री मन्थ छुट्टाएको हुन्छ।
अनि त्यो बाहेक अर्को स्पेसल चाहिँ के छ भन्दाखेरि हामीलाई जाने बित्तिकै एउटा फर्स्ट एड फन्ड भन्ने हुन्छ विलियम्स कलेजमा चाहिँ, त्यहाँ चाहिँ हामीलाई जाने बित्तिकै एउटा कार्डमा चाहिँ हाम्रो $500 हालिदिन्छ।
जानासाथ जस्तो तपाईँ अब म तिमी नै भन्छु ल अनुपमलाई है, भाइ जस्तो लाग्छ।
हजुर। अनि त्यसपछि हजुर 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 गुरुबा
अनुपम अब यहाँबाट चाहिँ युएसमा गइसके पछाडि जानासाथ $500 पनि पाउने कुराहरू त्यहाँ छ भनौँ न, त्यो प्रोभिजन छ।
डलर छ। हजुर हजुर
आम अनि यो सबै सुन्दा आफू म एकदम लक्की छु जस्तो फिल हुन्छ कि, अथवा त्यो तिमीले जुन पास्टमा जुन आफ्नो हार्डवर्क त पक्कै पनि छ नि त, यत्तिकै हावातालमा तिमीलाई यो फुल राइड स्कलरसिप दिएको त होइन नि त, त्यहाँ तिम्रो डेडिकेसन छ, हार्डवर्क छ, कति स्ट्रगल गरेको होला, त्यो बिहाइन्ड the scene त धेरै कुराहरू छ नि त होइन।
हजुर हजुर।
त्यसलाई क्रेडिट दिन्छौ कि आफ्नो लकलाई पनि क्रेडिट दिन्छौ?
अब म चाहिँ अलिकति भाग्यमा पनि अलिक विश्वास गर्ने मान्छे त हो, तर म चाहिँ के विश्वास गर्छु भने जो मान्छेले अलिकति मेहनत गर्छ, जो मान्छेले अलिकति बढी आफ्नो इनपुट दिन्छ, एफोर्ट दिन्छ, त्यसपछि केही न केही एउटा सुपर नेचुरल पावर आउन सक्छ जसले गर्दा उसलाई चाहिँ त्यो हार्डवर्कलाई गाइड गर्ने एउटा प्लेटफर्म छुट्टै हुन्छ। त्यही भएर हार्डवर्क मात्रै त धेरैजनाले गर्छ नि, तर त्यो हार्डवर्क सही ठाउँमा भएर लकले पनि फेभर गरिदियो भने चाहिँ बल्ल त्यो कलेक्टिभली चाहिँ अनि एउटा ग्रेट आउटपुट आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो हो नि त जेन्जी भनेको, असली जेन्जी भनेको चाहिँ यो हो कि है। एकछिनमा तिमीले यो फुल राइड स्कलरसिपहरू कसरी पायो, प्रोसेस के थियो होइन, स्टार्टिङ के थियो, तिम्रो ब्याकग्राउन्डको कुराहरू के थियो, तिम्रो जर्नीको कुराहरू एकछिनमा गरौँला। म प्रज्वलतिर गएँ। प्रज्वल के छ, हेलो, फुल राइड स्कलरसिप पाइयो तिम्रो, जस्तो अनुपमको भने जस्तो तिम्रो चाहिँ कहाँको हो होइन, अनि त्यसपछि त्यसमा के के कुराहरू छन् त्यो पनि एकचोटि सेयर गरिदेऊ न।
हेलो गुरुबा। हजुर। Okay, so first of all hello everyone है। मेरो चाहिँ अनुपमभन्दा थोरै डिफ्रेन्ट स्टोरी छ, किनकि I got a full ride scholarship in Hong Kong.
हङकङमा, उसको युनाइटेड स्टेट्स भयो, तिम्रो हङकङ।
हजुर, मेरो हङकङ भयो। अनि Hong Kong is not a really popular destination for higher studies, एकदम कम मान्छेहरू जान्छन्। तर मेरो स्कलरसिप चाहिँ कस्तो छ भने, कसरी चाहिँ अनुपमभन्दा फरक छ भने, मेरो चाहिँ ट्युसन कलेजले तिर्दिन्छ, अनि त्यसपछि हङकङ जाने बित्तिकै एउटा ब्याङ्क एकाउन्ट बनाउनुपर्छ, अनि त्यो ब्याङ्क एकाउन्ट बनाइसकेपछि चाहिँ सर्टेन अमाउन्ट एभ्री इयर कलेजले हालिदिन्छ, अनि त्यो अमाउन्ट चाहिँ इनफ हुन्छ त्यही खान, बस्न, लाउन, बुकहरू किन्न, यता भ्याकेसनहरू यताउता। मेरो चाहिँ लाइक कुनै पनि केही पनि छैन, मेरो चाहिँ लाइक मिलको लागि आफै प्लानिङ, खान बस्न आफै प्लानिङ, तर पैसा चाहिँ कलेजले हालिदिन्छ।
भनेको तिम्रो पनि ट्युसन फी परेन, अनि कलेजले एउटा यस्तो फी हालिदिन्छ जुन फीले चाहिँ अथवा जुन एमाउन्टले चाहिँ तिम्रो खान, बस्न, लाउन अथवा यो केही पर्सनल एक्सपेन्सेसहरू कभर गर्न त्यसले हेल्प गर्छ।
हजुर, यस एक्ज्याक्टली।
ओके, सो हङकङ त्यही त तिमीले भने जस्तो हङकङ चाहिँ खासै हायर स्टडिजको लागि त्यति बाहिर पपुलर होला मेबी, तर नेपालमा चाहिँ ए हङकङ पनि हायर स्टडिजको लागि चाहिँ एउटा अप्सन छ भनेर खासै सोचेको हुँदैन, कुरा गर्दैनन् कि मान्छेहरू। तर तिम्रो स्टोरी सुन्दाखेरि चाहिँ मलाई नि कस्तो अचम्म लाग्यो क्या, होइन? त्यो कलेजको नाम के भन्यो अथवा अरू युनिभर्सिटीको नाम?
फुल नेम चाहिँ the Hong Kong polytechnic university हो, जसलाई चाहिँ हामी पोलियो भन्छौँ।
ओके,
सो एकदम टेक्निकल युनिभर्सिटी हो यो चाहिँ।
यो टेक्निकल युनिभर्सिटी हो।
यस लाइक नर्मल्ली यस्तो युनिभर्सिटीहरूमा पढायो भने चाहिँ लाइक इन्जिनियरिङ, बिजनेस एकदम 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 रिगरस कोर्सहरू मात्र पढाइ हुन्छ। अनि यस हङकङ पनि एकदम पपुलर डेस्टिनेसन बाहिर हो, किनकि मेरो युनिभर्सिटीमा टोटल स्टुडेन्टको अमाउन्ट भनेको 26,000 छन्।
26,000, 26,000।
26,000 students read at PolyU. अनि त्यो मध्ये 30 to 40% international student छन्। भनेपछि धेरै मान्छेहरू बाहिरबाट आउँछन्, तर नेपालीको पपुलेसन भने एकदमै कम छ। हङकङमा 3टादेखि 4वटा कलेज छन् जसले चाहिँ यो स्कलरसिप दिन सक्छ, फुल राइड भनिन्छ, त्यो फुल राइड दिन सक्छ। तर एकदम थोरै मान्छेले एक्सप्लोर गरिरहेका हुन्छन् हङकङ चाहिँ। लाइक हाम्रो चाहिँ माइन्डमै युएस, अस्ट्रेलिया, क्यानाडा, जापान अहिलेको लागि आइरहेको हुन्छ, तर हङकङ चाहिँ मान्छेहरू बिर्सिन्छन्, तर it is a really good option.
Okay, Hong Kong पनि एउटा अप्सन चाहिँ छ है, जुन नेप्लिजहरूले खासै एक्सप्लोर गरेको छैन।
हजुर, छैनन्।
ओके, तिम्रो पनि त त्यो बिहाइन्ड the scene क्या, त्यो केही मेहनतका कुराहरू थियो होला होइन, अनि त्यो स्ट्रगलका कुराहरू थिए होलान्, अनि एकैचोटि फुल राइड स्कलरसिप पाएको त पक्कै होइन होला होइन। सो कहिलेकाहीँ जीवनमा हन्डर पनि खाइयो होला होइन। अब अहिले झट्टै हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ओहो उसले यो पायो, उसले यो पायो, पायो भनेर देख्छन् क्या, तर एचिभ गरेको हो नि त भन्ने कुरा चाहिँ कमैले फिल गर्छन् जस्तो लाग्छ होइन। अनि तिम्रो चाहिँ अस्ति भर्खर आएको भन्ने सुनेको थिएँ अघि हामीले अफमा कुरा गर्दाखेरि चाहिँ, अस्ति भर्खर आयो होइन, कति दिन भयो?
हजुर हजुर हो। यस लाइक यस्तो हामी मेरो डिसिजन आएकै अस्ति नै हो, ठ्याक्कै लाइक एक दिन अगाडि डिसिजन आएको थियो। र मैले यो डिसिजन पाउनको लागि चाहिँ लगभग लगभग 1.5 वर्ष जति कुर्नु पऱ्यो।
Okay, you waited for 1.5 hours, A sorry 1.5 year.
Yes exactly. मैले यो टाइममा अप्लाई गरेको कलेजहरूको नम्बर हेर्ने हो भने सायद 45-50 कलेज पुग्यो होला। 45-50वटा कलेज अप्लाई गरेँ, कुनैबाट एक्सेप्टेन्स आए, कुनैबाट रिजेक्ट, धेरैबाट रिजेक्सन आए, कुनैले अझ वेटिङमा राखिराखेका छन्, अझै पख कोही खाली हुन्छ भने हामी लिन्छौँ भनेर है, त्यस्तो पनि गर्छन्।
सो स्टिल अझै पनि तिमीले धेरै ठाउँमा एप्लाई गरेको थियौ, 40-45वटा कलेज युनिभर्सिटीमा एप्लाई गरेको थियौ, अझै कतिले चाहिँ वेटिङमा राखिदिएको छ तिम्रो एप्लिकेसन?
हजुर, यस वेटिङमा राखिदिएको थियो, तर like as a responsible student यदि मैले दुईवटा कलेज पाएँ भने त एकजनाको सिट गएको हो नि त, त्यही भएर मैले चाहिँ पोलियो पाउने बित्तिकै अब चाहिँ त्यो वेटिङबाट मलाई नराख भनेर चाहिँ मेल लेखेँ।
ओके,
अब चाहिँ उनीहरूले मलाई कन्सिडर चाहिँ गर्दैनन्।
यो हो नि त जेनजी भनेको होइन। अब यता मैले फुल राइड स्कलरसिप पाएँ, तर मैले अन्त मेरो जुन एप्लिकेसन प्रोसेसमै थियो त्यहाँ फेरि भोलि तिमीलाई नै दियो भने त अरूले पाउन सक्ने सिट त फेरि त्यो त खेर जाने भयो होइन।
हजुर, यस
ओके, अब कुरा गरौँ, यो त एचिभमेन्टको कुरा भयो होइन। अब मैले के थाहा पाएँ भन्दा you guys are best friends हो, तपाईँहरू स्कुलदेखिको साथी त होइन नि,
हो।
होइन।
प्लस टू सँगै पढियो, प्लस टू सँगै पढ्दादेखिको साथी भइयो होइन। अनि साथी पनि कस्तो भयो भन्दाखेरि दुइटै मेहनती होइन, केही गरौँ प्यारेन्ट्सलाई धेरै आफ्नो हुन्छ नि, मेरो जिम्मेवारी चाहिँ मेरो प्यारेन्ट्सले पनि वहन गर्नुपर्छ भन्ने त्यो सोच नभएको होइन, केही गर्नुपर्छ भन्ने लागेको, दायाँ बायाँ नलाग्ने। मैले बुझेको तपाईँहरूको ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ दायाँ बायाँ नलाग्ने, जे हो मेहनती भइदिने र आफ्नो काम गर्ने अनि स्वार्थरहित पनि काम गर्ने। अनि अलिकति बिहाइन्ड the scene है, जस्तो तपाईँहरूको जुन यो एचिभमेन्ट छ नि, योभन्दा अगाडि पनि तपाईँहरूले विभिन्न प्रोजेक्टहरूमा पनि काम गर्नुभएको रहेछ क्या होइन। अनि एउटा ग्रुप रहेछ तपाईँहरूले, ग्रुप अरू एउटा इन्स्टिट्युसन भनौँ, न्याभिगो नेपाल
हजुर।
तपाईँहरूले चलाउनु भएको रहेछ, स्टिल चलाइ पनि रहनु भएको छ होइन। के हो त्यो न्याभिगो नेपाल, यो न्याभिगो नेपाल किन इस्टाब्लिस गर्नुभयो होइन, अनि यसको बारेमा पनि थोरै भनिदिनु न।
न्याभिगो नेपालको बारेमा भन्नुपर्दा चाहिँ पहिला सुरु चाहिँ हाम्रो मित्रताको बारेमा अलिकति म भन्छु, त्यसपछि न्याभिगो नेपाल कसरी खुल्यो भन्छु। प्रज्वल चाहिँ हामी 11-12मा चाहिँ सेम कलेज सेम क्लास पढ्यौँ, तर प्रज्वल र म चाहिँ एकदमै फरक पर्सनालिटीको मान्छे। ऊ चाहिँ अलिकति इन्ट्रोभर्ट अनि अलिकति एकदमै त्यसपछि एकदम स्टडियस, ऊ चाहिँ एकदम स्टडियस, अनि म चाहिँ अलि आउट गोइङ अनि अलिकति चङ्खे अलि नटी जस्तो मान्छे थिएँ। अनि मलाई चाहिँ प्रज्वललाई 11-12मा अप्रोच गर्न चाहिँ अलिक गाह्रो लाग्थ्यो। उसले अब मसँग नबोलिदिने हो कि, ऊ त अलि धेरै पढ्ने मान्छे, म नि पढ्न त पढ्ने तर अलिक कम देखाएर पढ्ने मान्छे भएको कारणले। अनि त्यसपछि
त्यो साथीहरूलाई चाहिँ मजाले गफ हान्यो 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 हान्यो, यो पढ्दैन जस्तो गरिदिने, अनि भोलि जाँचको घरमा गएपछि चाहिँ दिन रात पढ्ने हो क्या, त्यही हो।
होइन अनि त्यसपछि ठ्याक्कै 12 पछि चाहिँ अब हाम्रो चाहिँ कसरी कसरी हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि उसले पनि अमेरिका अप्लाई गर्दै डिसाइड गरेको, म पनि अमेरिका अप्लाई गर्ने डिसिजन बनाएको मान्छे। अनि हामीले चाहिँ 12को एन्डमा चाहिँ एउटा इनिसिएटिभ रन गर्ने प्लान गरेको थियौँ। हामीले चाहिँ गएर स्कुल्सहरूमा चाहिँ एउटा सेसन्सहरू दिने, तर के सेसन्स हामी अलिकति अनअवेर थियौँ।
यो कुरा तपाईँहरू क्लास 12मा पढ्दाखेरि, 12को एक्जाम दिएपछि होइन कि 12 पढ्दा पढ्दै केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो।
हजुर, 12मा पढ्दाखेरि होइन। हजुर, अब the real story behind Navigo Nepal चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अलिकति म अनि प्रज्वल चाहिँ अलिकति हामी चाहिँ केमा अलिकति प्रब्लम, हामीले के प्रब्लम फेस गरिरहेको थियौँ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एक्सपोजर एकदम कम भयो कि जस्तो मलाई चाहिँ पर्सनली ओलम्पियाडको बारेमा एकदमै ढिलो थाहा भयो।
ओके।
ओलम्पियाड चाहिँ एउटा अब कम्पिटिसन जस्तो हो जसमा चाहिँ हामीले पार्टिसिपेट गरेर हाम्रो इन्टलेक्चुअल क्यापेबिलिटी चाहिँ चेक गर्छौँ डिफ्रेन्ट सब्जेक्ट म्याटरहरूमा। अनि त्यस्तो राम्रो कम्पिटिसनको बारेमा किन हामीलाई थाहा भएन भन्ने चाहिँ मलाई चाहिँ एकदम पर्सनली एकदम नराम्रो लाग्यो। त्यसपछि मैले प्रज्वललाई नि सोधेँ, अनि प्रज्वललाई नि त्यस्तै प्रब्लम तर अरू कम्पिटिसन्सहरूमा चाहिँ भएको रहेछ। अब हामी जस्तो काठमाडौँमा पढे लेखेको मान्छेलाई चाहिँ यस्तो प्रब्लम छ भने गाउँहरूमा त कति कुराहरूको एक्सपोजर कमी भयो होला।
हो।
अब पोटेन्सियालिटी भएको मान्छेहरूले नि इन्फर्मेसन ग्याप भएको कारणले आफ्नो पोटेन्सियालिटीलाई इन्हान्स गर्न पाएनन्। सो हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि हामी भेटेर ल अब के गर्ने भन्दाखेरि चाहिँ एउटा यस्तो अर्गनाइजेसन बनाउने जसले चाहिँ एक्सपोजर दिन्छ, तर त्यो एक्सपोजर चाहिँ किन दिन्छ भन्दाखेरि आफ्नो फ्युचरलाई चाहिँ नेभिगेट गर्न हेल्प गरोस् है भनेर। अनि अर्को प्रब्लम चाहिँ के पनि थियो भन्दाखेरि जस्तो स्टुडेन्टहरूले 12सम्म के पढ्छन्, केमिस्ट्री, फिजिक्स, कम्प्युटर यस्तो पढ्छन्, अनि मेजर डिसाइड गर्नुपर्छ 12 पछि directly civil engineering, computer engineering. अब त्यो मेजर के को हिसाबमा डिसाइड गर्ने त हामीले? मेजर डिसाइड गर्नलाई त हामी कम्प्युटर इन्जिनियरिङ किन डिसाइड गर्छौँ? ओहो कम्प्युटर त मेरो, म कम्प्युटरमा गएँ भने त म खुसी हुन्छु है, कम्प्युटर चलाएर चाहिँ म आफ्नो जीवनयापन चलाउन सक्छु है। तर त्यो के को हिसाबमा डिसाइड गर्ने? न हामीले पहिला कम्प्युटर चलाएको होला, ल कतिले त चलाउलान्, तर कम्प्युटर एकदमै वर्क गर्ने पाराले चलाउनको लागि त मेजर त त्यसरी डिसाइड गर्नु पऱ्यो। सो हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि हाम्रो यस्तो अर्गनाइजेसनले चाहिँ के गरोस् भन्दाखेरि स्टुडेन्टलाई चाहिँ रियल वर्ल्ड एप्लिकेसन दियोस्, सो that तिनीहरूले पास्ट पहिला पढेको थ्योरिटिकल कुराहरूलाई चाहिँ आफ्नो रियल वर्ल्ड एप्लिकेसनसँग म्याच गरोस्, सो that उनीहरूले आफ्नो एउटा फ्युचरमा गर्न सक्ने क्यापेबिलिटी चाहिँ नेभिगेट गर्न सकोस्।
यो कुरा तपाईँहरू 12मा गर्दा गर्नुभयो भनेपछि तपाईँहरूले के चाहिँ खास त्यो जस्तो भ्याली बाहिर अलिकति रिमोट एरियाजलाई टार्गेट गर्न खोज्नु भएको?
हजुर
अनि
हजुर, हामीले चाहिँ बेसिकली रिमोट एरियाजलाई चाहिँ सेन्टरमा राख्दै तर ओभरअल स्टुडेन्टलाई चाहिँ हामीले टार्गेटमा राख्यौँ।
ओके, ओभरअल स्टुडेन्ट्स भन्दाखेरि मोस्टली चाहिँ त्यो स्कुल लेभलको अथवा 10 भन्दा तलको या +2 नै पढ्दै गरेको कुन लेभललाई टार्गेट गर्नुभएको थियो?
हजुर, 10 पछि अनि जेनरली ब्याचलर्स अगाडि।
ओके, 12मा पढ्दा पढ्दै कहिलेकाहीँ आफूभन्दा ठुलोलाई पनि नेभिगेट गरियो?
हजुर,
पढाएका चाहिँ छौँ, नेभिगेट चाहिँ अलि
पढाउनु चाहिँ पढाउनु भयो है।
यस।
तपाईँहरू जस्तो कता कता जानुभयो, जस्तो आउट अफ भ्याली होइन, कता कता गएर चाहिँ आफ्नो यो जुन सोसल वर्क नै भनौँ न होइन, यो सामाजिक उत्तरदायित्व तपाईँहरूले वहन गर्नुभयो नि होइन, यो कहाँ कहाँसम्म जानुभयो?
ओके, सो हामीले चाहिँ लाइक सुरुमा सबभन्दा सुरुको सेसन हामीले नुवाकोटमा गऱ्यौँ है। नुवाकोट गयौँ, त्यसपछि धादिङ गयौँ, त्यसपछि रसुवा गयौँ। अनि त्यसपछि हामीले के चाहिँ रियलाइज गर्दै गयौँ भने हामी चाहिँ सबै ठाउँमा पुग्न नसक्ने रहेछौँ है। किनकि जुन बेला हामी त्यत्रो ठाउँ पुग्यौँ त्यो बेला चाहिँ सबै सेल्फ फन्डिङ थियो, कतै पनिबाट कतै पनि केही पनि आएको थिएन।
अझै तपाईँहरूको अर्निङको सोर्स छैन, पकेट खर्चै भनौँ न होइन?
यस। अनि त्यसपछि चाहिँ हामीले के प्लान गऱ्यौँ भने भोलिन्टियर्स खोज्ने है। अनि त्यसपछि हामीले भोलिन्टियर्स खोजेर चाहिँ लाइक 40, अहिले 40+ भोलिन्टियर्स चाहिँ नेभिगो नेपालसँग काम गरिसक्नु भएको छ। Everybody as a volunteer, nothing paid है। सबैलाई बस त्यही हामीलाई जे लागेको थियो, अनुपमलाई जे लागेको थियो, मलाई त्यसलाई जे लागेको थियो, त्यही कुरा लागेको भरमा 40जनाले साइन अप गर्नुभयो र उहाँहरूले चाहिँ आफ्नो आफ्नो जिल्लाहरूमा गएर त्यही हामीले जे सेसन गरेर चलाएको थियौँ उहाँहरूलाई सुरुमा ट्रेन गर्ने, भोलिन्टियर्सलाई ट्रेन गर्ने, अनि उहाँहरूले चाहिँ आफ्नो जिल्लामा गएर सेसन चलाउनुहुन्थ्यो। त्यसरी चाहिँ हामी 24वटा जिल्ला चाहिँ पुगेका छौँ। अब त 24भन्दा अझ बढी भइसक्यो होला जिल्लाहरू।
कसैले पनि तपाईँहरूलाई फन्डिङ गरेको थिएन, तपाईँहरू एज अ भोलिन्टियर तपाईँहरू जस्तै साथीहरू होइन सबै मिलेर काम गर्नुभयो।
थिएन। हजुर,
ओके, अब मैले फेरि त्यो अगाडिको कुरालाई यो अहिलेको तपाईँहरूको यो कुरासँग मैले जोड्न खोजेँ ल। तपाईँहरूले जुन फुल राइड स्कलरसिप पाउनु भएको छ नि, तपाईँले युएसबाट, तपाईँले हङकङबाट होइन, अनि अलि अगाडि तपाईँहरू +2 पढ्दादेखि नै तपाईँहरूले त नेभिगो नेपाल सुरु गर्नुभएको छ होइन, यस्तो सोसल वर्कहरू गर्नुभएको छ होइन, अनि त्यो यसले कहीँ कतै सपोर्ट गरेको छ कि छैन?
यस डेफिनेटली। लाइक युएस कलेजेसमा वा ओभरअल संसारभरिको सबै कलेजेसमा हेर्ने भनेको चाहिँ नर्मल्ली मेन चाहिँ तिनवटा कुरा हो।
के के हो?
पहिलो कुरा एकाडेमिक्स हेर्छ,
सो फर्स्टमा एकाडेमिक्स हेर्ने भयो, कति जिपिए आएको छ यो कुराहरू, एन्ड
दोस्रो क्यारेक्टर हेर्छ है।
क्यारेक्टर कसरी हेर्छ?
ओके, होइन, क्यारेक्टर देखाउनुको लागि चाहिँ कलेज एप्लिकेसनमै धेरैवटा पार्टहरू हुन्छ है। त्यो पार्टहरू अनुसार चाहिँ लाइक क्यारेक्टरहरू पनि डिफाइन गर्न मिल्छ। जस्तो कि लाइक हामीले एसे लेख्नुपर्छ, एसे चाहिँ कलेजको बारेमा होइन कि आफ्नै बारेमा लेख्नुपर्छ, म यस्तो हो भनेर आफ्नो एउटा क्यारेक्टर देखाउने टाइपको एसे है। अनि थर्ड कुरा चाहिँ हामीले सोसाइटीलाई ब्याक कसरी दिएका छौँ त है। हामी जुन सोसाइटीमा हुर्क्यौँ, जुन सोसाइटीले हामीलाई यत्रो बनायो, त्यो सोसाइटीलाई हामीले केही न केही योगदान दिएको कुरा पनि हेर्छ क्या। त्यो तिनवटा कुरा चाहिँ एकदम यो नर्मल्ली एप्लिकेबल चाहिँ युएस एप्लिकेसनलाई हुन्छ है। युएस एप्लिकेसन प्लस अरू
सो युएस एप्लिकेसनमा यो तिनवटा कुरा मेजर आयो, एकाडेमिक पनि आयो र एसे भन्नुभयो नि।
यस हजुर।
अब हामीले सुन्दा त सामान्य एसे हो, त्यो एसे एकदम क्रुसियल कुरा हो।
हजुर हजुर, एसे चाहिँ युएसएमा चाहिँ के हुन्छ भन्दाखेरि होलिस्टिक एडमिसन पोलिसी भन्ने हुन्छ युएसएमा चाहिँ।
So what does that mean?
So holistic admission policy भने चाहिँ कुनै पनि स्टुडेन्टको जिपिए हेरेर चाहिँ युएसले कहिले, युएसको जेनरली टप युनिभर्सिटिजहरूले चाहिँ जिपिए अथवा एकाडेमिक्स हेरेर मात्रै यो स्टुडेन्ट हो खतरा हो भनेर लिँदैनन्। किनभने युएसएमा चाहिँ के हुन्छ भन्दाखेरि 1000जनाको 4.0 जिपिए आउँछ, तर 1000जना मध्येबाट 20जनाको जम्मा सिट हुन्छ युनिभर्सिटीमा। अब त्यो 20,000जनाबाट 20जनालाई कसरी डिफ्रेन्सिएट गर्ने त? सो यहाँ चाहिँ के आउँछ भन्दाखेरि होलिस्टिक एडमिसन पोलिसी, त्यो भनेको स्टुडेन्टको बोली, सरी बोली, स्टुडेन्टको इम्प्याक्ट, स्टुडेन्ट्सको ओभरअल क्यारेक्टर एन्ड पर्सनालिटिज, स्टुडेन्टको भ्याल्युज र स्टुडेन्ट र युनिभर्सिटी बिचको connection. So holistic admission policy भनेको यो यो कुराहरू हेर्छ, तर बेसिकली हेर्ने भने चाहिँ फर्स्टमा academics, GPA, SAT, English proficiency test, standardize testing भनौँ, अनि सेकेन्डमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, थर्डमा एसेज, फोर्थमा लेटर अफ रेकमेन्डेसन, अनि फिफ्थमा चाहिँ college fit. So college fit पनि एकदमै नेसेसरी हुन्छ।
कलेज फिट यो भने चाहिँ
हजुर, सो यो भनेको चाहिँ अब मैले चाहिँ सायद विलियम्स कलेजकै पर्सपेक्टिभले भन्दाखेरि चाहिँ होला होइन। सो म अमेरिका जाँदैछु यत्रो टाढा पढ्नको लागि र म कहिले पनि पहिला गएको छैन। सो त्यहाँ गएर मलाई एड्याप्ट गर्नु त पर्छ पर्छ, तर पढाइमा यत्रो उनीहरूले हामीलाई यत्रो फन्डिङ दिइरहेको छ, त्यहाँ पढेर मात्रै काम छ छैन नि, त्यहाँ गएर त हामीले थ्राइभ गर्नु पऱ्यो नि त। So in order to thrive but not to only adapt, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो कलेजमा चाहिँ फिट हुनुपर्छ। त्यो कलेजको फिट मतलब हाम्रो भ्याल्युज, हाम्रो पर्सनालिटी र त्यो कलेजको पर्सनालिटी चाहिँ मिल्नुपर्छ। सो that हामी त्यहाँ गएर पढ्दैनौँ मात्रै कि हामी त्यहाँ खुसी हुन्छौँ, हामीले त्यहाँ केही इनिसिएट गरौँला, सो that हामी एउटा पन्छी जस्तो हुन्छौँ कि खुल्ला पन्छी, हामी त्यहाँ गएर thrive गर्छौँ।
you live your life there होइन, त्यहाँ गएर पनि आफ्नो जिन्दगी बाँच्ने हो होइन।
यस, हजुर हजुर
यो होइन कि म त्यहाँ गएर त्यहाँ कक्षा कोठामा बस्ने हो, पढ्ने हो, उ गर्ने हो, त्यो मात्रै होइन, तपाईँ त्यहाँको कल्चरसँग, त्यहाँको इन्भाइरोमेन्टसँग पनि आफूलाई कम्प्याटेबल बनाउनुहुन्छ।
हजुर, बनाउनु पऱ्यो। सो तर यो कुरा चाहिँ कति धेरै मान्छेहरूले चाहिँ थाहा पाइरहेको हुँदैनन्।
ओके
अनि उनीहरूले चाहिँ के गर्छन् भने कमन एपमा 20वटा स्लट हुन्छ, 20वटै अप्लाई गर्छन्। अनि ल म त खत्रै थिएँ, मैले त बबाले गरे हो, तर मलाई कलेजले लिएन भने जस्तो हुन्छ। तर यो फिट बिना चाहिँ कलेजहरूले लगभग लिँदै लिँदैनन् भनेर चाहिँ म ग्यारेन्टी नै गरिदिन्छु।
ओके, सो यो कलेज फिट पनि एकदम इम्पोर्टेन्ट कुरा हो।
एकदम नेसेसरी। हजुर,
अब मैले प्रज्वलतिर आएँ, तिम्रो चाहिँ के थियो खास प्रोसेस?
ओके, सो पहिलो कुरो त मैले पनि सबभन्दा सुरुमा एज अनुपम सेड अप्लाई गर्न खोजेको युएस कलेजेस नै हो है।
सुरुमा युएस मा ट्राई गर्यो।
ओके, युएस कलेजेस try गरेँ।
ओके,
अनि त्यसपछि मैले पछि पछि मैले चाहिँ धेरैवटा इन्स्टिट्युसनमा काम गरेँ, इन्टरनेसनल इन्स्टिट्युसनमा। अनि त्यहाँबाट चाहिँ जिओ सर्भिङको बारेमा थाहा पाएँ।
भनेको तिमी कुन इयरको पास आउट हो? जस्तो प्लस टू कहिले दिएको हो, कति वर्ष?
2023।
2023 भनेको बिचमा त्यही 1-1.5 वर्ष त भयो नि होइन? अहिले एउटा ब्याचले एक्जाम दिएर रिजल्ट कुरिरहेछ, तिमी चाहिँ त्योभन्दा अगाडिको ब्याच कि त्योभन्दा नि अगाडि हो?
त्योभन्दा नि अगाडिको ब्याच चाहिँ।
ओके ओके
ओके, यस्तो लाइक त्यही मान्छे 2 वर्ष सेकेन्ड ग्याप भनिन्छ हामी चाहिँ।
ओके
अनि त्यसपछि जिओ सर्भिङ अनुसार चाहिँ मैले धेरैवटा कलेजहरू भेट्टाएँ जसले चाहिँ फुल राइट दिँदो रहेछ। लाइक मेरो जम्मा दुईवटा नेसेसिटी थियो, एउटा राम्रो कलेज हुनु पऱ्यो, अर्को पैसा तिर्नु परेन है, किनकि लाइक मेरो फ्यामिलीले त्यति धेरै अफोर्ड गर्न सक्दैन थियो। राम्रो कलेजमा पैसा तिर्न नसकेपछि I didn't mind going to any country. अनि त्यसपछि मैले अप्सन्सहरू हेर्न थालेँ। अप्सन्सहरू हेर्दाखेरि मैले एउटा साउथ कोरियाको भेट्टाएँ, एउटा आबुधाबीको भेट्टाएँ, हङकङको दुई तिनवटा कलेजहरू भेट्टाएँ। युएस कलेज त अप्लाई गरि नै रहेको थिएँ। अनि त्यही जियो सर्भिङकै तरिकाले। अनि हङकङको प्रोसेस चाहिँ के हुन्छ भने लाइक एकजना म्याम हुनुहुन्थ्यो, सिङ्गापुरको म्याम, उहाँले चाहिँ कसरी कम्पेयर गर्नुहुन्थ्यो भने American US college application process चाहिँ जिम्नास्टिक जस्तो हो अरे है। अनि त्यसपछि हङकङको कलेज एप्लिकेसन प्रोसेस भनेको चाहिँ लाइक रनिङ, स्विमिङ जस्तो अरे क्या। जिम्निस्टहरूले चाहिँ के गर्नुपर्छ भने एउटा त स्टन्टलाई ल्यान्ड गर्नुपर्छ, अर्को चाहिँ इलिगेन्टली ल्यान्ड गर्नुपर्छ क्या। यताउता मिक्सअप भयो भने, म्यासअप भयो भने त्यो चल्दैन है। त्यही भएर सुरुमा त एउटा गोल पनि चाहियो कोर्स, अर्को चाहिँ एलिगेन्टली त्यो गोलतिर पुग्नु पऱ्यो भने अब रनर अनि त्यसपछि स्विमरहरूले चाहिँ के गर्छन् भने उनीहरूको बस एउटा टार्गेट हुन्छ, त्यो फिनिस लाइन सबभन्दा सुरुमा क्रस गर्ने है। उनीहरूलाई यसरी क्रस गर्ने, म यसरी कुदिरहेको छु, उसरी कुदिरहेको छु मतलब हुँदैन, बस सबैभन्दा सुरुमा क्रस गर्नु पऱ्यो। त्यसरी नै युएस कलेज एप्लिकेसनमा चाहिँ धेरै कुरा हेर्ने भयो। अनुपमले जसरी कलेज फिट, क्यारेक्टर भने हङकङमा चाहिँ एकदमै म्याक्सिमम् 90% इम्पोर्टेन्स दिन्छ एकाडेमिक्सलाई। त्यो हङकङको कलेजहरूले हेर्ने भनेको चाहिँ यो मान्छेले भविष्यमा गएर यो फिल्डमा, जुन फिल्डमा अप्लाई गरेको छ त्यो फिल्डमा चाहिँ केही राम्रो काम गर्न सक्ने क्यापेबिलिटी राख्छ कि राख्दैन है। त्यही भएर म्याक्सिमम् जिपिएहरू अलिक बढी फोकस गर्छ। जस्तो कि अमेरिकामा जिपिएको वेटेज 50% हो भने हङकङमा चाहिँ त्यो वात्तै बढेर 80%, 90% पुगिदिन्छ क्या।
ओके, मोस्ट इम्पोर्टेन्ट चाहिँ एकाडेमिक नै हेर्ने भयो।
यस, एकाडेमिक्स प्लस एक्स्ट्रा करिकुलर्स पनि कस्तो भने लाइक एकाडेमिक्स नै रिलेटेड एक्स्ट्रा करिकुलर क्या। अब एक्स्ट्रा करिकुलरकै बारेमा भन्नुपर्दा नि एक्स्ट्रा करिकुलर त अब धेरै थरीको हुन्छ। जस्तो कि एकजनालाई एकदम मजाले डान्स गर्न मन छ भने त्यो पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी नै भयो, किनकि उसलाई कलेज बाहिर आफ्नो करिकुलम बाहिर नाच्न मन लाग्छ भने हङकङकोले चाहिँ कस्तो हेर्छ भनेदेखि जस्तो कि ओलम्पियाडको बारेमा कुरा भयो, ओलम्पियाड भनेको चाहिँ एउटा सब्जेक्टमा हाम्रो स्टुडेन्ट लेभलमा वा हाम्रो स्टुडेन्ट लेभलभन्दा अलिकति माथि चाहिँ कतिको चाहिँ प्रोफिसियन्ट छ त, वर्ल्डभरिका मान्छेसँग कम्पिट गर्दा कस्तो लेभलमा चाहिँ पर्छ त भनेर रिसर्च पेपरहरूको बारेमा हुन्छ। अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ हङकङकोले हेर्छ भने युएसकोले चाहिँ सबै कुरा हेर्ने भयो।
सो तपाईँहरूको स्टोरी चाहिँ के भन्दाखेरि अहिले जो प्लस टूको एक्जाम एपियर्ड हुनुभयो होइन, त्यसै गरी जो रिसेन्ट ग्रेजुएट हुनुहुन्छ नि, हाई स्कुल ग्रेजुएट, प्लस टूको एक्जाम दिएर ग्रेजुएट हुनुभएको, उहाँहरूको लागि तपाईँहरूको रिफरेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ कि। सो तपाईँहरूको मैले एकाडेमिकको बारेमा सोधेँ ल, एकाडेमिक तपाईँहरूको जिपिए कति हो प्लस टूमा? तपाईँहरू 2023को पास आउट हुनुभयो, जिपिए कति हो? अनुपमको कति हो?
मेरो चाहिँ प्लस टूमा चाहिँ 3.87 आएको थियो।
3.87।
हजुर, तर अमेरिकामा चाहिँ 9देखि नै पठाउनुपर्छ, तर एभरेजमा चाहिँ 3.91 थियो मेरो चाहिँ।
ओके
ओके, सो मेरो चाहिँ प्लस टूमा 3.88 आएको थियो र 9देखि नै पठाउँदा चाहिँ मेरो सायद एभरेज 3.95 जति हुन्थ्यो होला।
ओके, 3.9।
5।
ओके, 9देखिकै पठाउँदाखेरि।
हजुर।
ओके, यो कुरा पनि इन्ट्रेस्टिङ लाग्यो है, किनकि नर्मली हामी चाहिँ के गर्छौँ भन्दाखेरि +2को अथवा मोस्टली 12को मात्रै हेरेर हुन्छौँ नि त होइन। सो यो प्रोसेसमा चाहिँ 9देखिकै क्यालकुलेट हुने भयो।
यस, सायद हङकङकोले चाहिँ 10, 11, 12 मात्रै हेर्छ। हङकङले 9 चाहिँ सायद मैले पठाएको थिएँ तर कन्सिडर गरेन, किनकि उनीहरूको वेबसाइटमा चाहिँ 10 to 12 भनेको थियो। र
सो सबैको आफ्नो एउटा एउटा पोलिसी हुन्छ।
यस, कुनै कुनै युएस कलेजेसले पनि 10 to 12 पनि हेर्न सक्छ।
जस्तो तपाईँहरू एउटै क्लासमेट होइन, अनि तपाईँहरूकै ब्याचतिर अरू साथीहरू पनि थिए होलान् होइन, कसैले तपाईँहरूभन्दा पनि धेरै कुरा एचिभ गरेको पनि हुनसक्छ, के थाहा त्यो बाहिर रिभिल पो नगरे हो कि होइन। अनि त्यसै गरी कतिपय साथीहरू चाहिँ अझै पनि डिलेमामा हुनुहुन्छ होला के, लौ के पढ्ने होला, पढेको कुरा के हुने होला, फ्युचर के होला, कसो गर्ने होला, त्यो होपलेस भएर बस्नुभएको पनि हुनसक्छ क्या। सो तपाईँहरूकै ब्याचको है, जो रिसेन्टली +2 ग्रेजुएट हुनुभएको छ अथवा 1-2 वर्ष भयो ग्रेजुएट हुनुभएको, हाई स्कुल ग्रेजुएट हुनुभएको 1-2 वर्ष भयो, अर अहिले 12तिर पढ्दै हुनुहुन्छ भने अथवा भर्खर भर्खर ब्याचलर जोइन गर्नुभएको छ भने त्यो मासलाई, त्यो ग्रुपलाई जुन तपाईँहरूकै जेनेरेसन भनौँ न होइन, तपाईँहरूसँगै हुर्केको जुन जेनेरेसन छ, जो चाहिँ अलिकति पछाडि परेर अलिकति होपलेस भएको हो कि जस्तो छ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? एन्ड तपाईँहरूबाट यस्तो मैले चाहिँ के आशा गरेको छ भने एउटा यस्तो मेसेज आओस्, एउटा यस्तो बाटो आओस्, पाथवे आओस्, जुन सुन्दाखेरि चाहिँ ए अझै पनि टाइम छ है, म होपलेस हुनु हुँदैन है भन्ने कुरा चाहिँ तपाईँहरूबाट आओस्। अलिक टफ क्वेसन सोधेँ क्या,
ओके, सो ओके, मैले नै स्टार्ट गरेँ।
आफ्नै जेनेरेसनलाई जो होपलेस छ उनीहरूलाई इन्सपायर गर्नु पर्यो।
ओके, सो अहिले म यो पोडकास्टमा आउनुको कारण चाहिँ मैले एउटा कलेज पाएँ, तर यो कलेज पाउनुभन्दा अगाडि मैले भनिहालेँ 45देखि 50वटा कलेज अप्लाई गरेँ। त्यो मध्ये 90% कलेजबाट मैले रिजेक्सन पाएको।
सो तिमीले 90% कलेजबाट रिजेक्सन पायो, 40-45वटा कलेज एप्लाई गर्यो जसमा एराउन्ड 90%बाट रिजेक्सनै खेप्नु पर्यो।
हजुर हजुर, भनेपछि 35-36वटाबाट मैले रिजेक्सन नै खाएँ है। कुनै कलेजले पनि नाइजे नाइजे नाइजे, दिनदिनै के हुन्थ्यो भने लाइक नेपाल र अमेरिकाको त टाइम फरक हुन्थ्यो, अनि त्यसपछि राति डिसिजन आउँथ्यो, बिहान उठ्ने बित्तिकै मेल चेक गर्न हतार हुन्थ्यो, मेलमा डिसिजन आउँथ्यो, मेल चेक गऱ्यो, पाइन्छ कि पाइन्छ कि, बिहान उठ्यो आँखा खोल्ने बित्तिकै मेल चेक गर्न दिमाग अहिले मसल मेमोरी भइसकेको थियो क्या मेल चेकिङ त।
बिहान उठ्यो मेल चेक गरिहाल्यो।
अनि त्यसपछि मेल चेक गऱ्यो, पाइन्छ पाइन्छ आशाले चेक गऱ्यो, रिजेक्सन। हरेक दिन त्यो चाहिँ 2 वर्षसम्म दुईवटा एप्लिकेसन साइकल भयो। दुईवटा एप्लिकेसन साइकल हुन्छ जुन चाहिँ अगस्त, अक्टोबर, नोभेम्बरबाट सुरु भएर मार्च अप्रिलतिर एन्ड हुन्छ। हरेक दिन हेऱ्यो कलेजले केही चाहिएछ कि, कलेजले केही माग्यो कि, डिसिजन आयो कि भनेर हेऱ्यो, रिजेक्सन, हेऱ्यो रिजेक्सन, हेऱ्यो रिजेक्सन। सो लाइक कसैले पनि एउटै एउटै टाइममा एकैचोटिमा केही पनि अचिभ गर्न सक्दैन है। हामीले पनि लाइक के हुन्छ भने लाइक यो कलेज एप्लिकेसन भनेको चाहिँ 9देखि नै सुरु गर्नुपर्ने कुरा हो। धेरै मान्छेहरू नेपालमा गर्छन् पनि, तर हामीले लाइक डिसाइड गऱ्यौँ 12बाट। त्योभन्दा अगाडि हामी पनि कन्फ्युजनमै थियौँ है। लाइफले चाहिँ कहिलेकाहीँ एकदम धेरै नै माथि तल माथि तल माथि तलको बाटो लिन्छ, तर अन्तिममा लाइफ रोकिने भनेको चाहिँ माथि नै हो। त्यही भएर म चाहिँ के भन्छु भने कहिले पनि कोसिस चाहिँ गर्न नछोड्नु। रिजेक्सन धेरैवटा पाइएला, तर रिजेक्सन भनेको चाहिँ बाटोको अब त्यो बाटोमा भएको धुलाहरू, बाटोमा भएको त्यो खाल्डोहरू हो। त्यो बाटोमा भएको खाल्डोहरू छ भन्दैमा त्यो डेस्टिनेसन नजान त होइन नि त, त्यो डेस्टिनेसन त जसरी नै पुग्नै छ नि त। त्यो डेस्टिनेसन नै अगाडि राखेर त्यो बाटोको धुलोहरू खाल्डोहरू चाहिँ इग्नोर गर्दै डेस्टिनेसनलाई नै मेन प्रायोरिटीमा राखेर हिँड्नु भन्छु है म चाहिँ।
त्यो मेहनत गर्दै जानु पर्यो अनि बिचबिचमा रिजेक्सनहरू फेलरहरू पनि पाइन्छ, but at the end everything gonna be all right, यही होइन त।
पाइन्छ, धेरै पाइन्छ। yup यप,
मैले थोरै अलिकति कुरा सोधेँ ल, जस्तो तिमीले भन्यौ नि 35-36वटा कलेज युनिभर्सिटिजहरूबाट रिजेक्सन पाइयो, हरेक दिन बिहान उठ्यो यसो मेल चेक गर्यो ला रिजेक्ट होइन। अनि कहिलेकाहीँ एकदम त्यो स्याड भयो, एकदम त्यो डिप्रेस्ड भयो अथवा ओहो अति नै भयो भने जस्तो त्यस्तो फिल भयो कि भएन?
भयो भयो, एकदम धेरै नैचोटि भयो। लाइक हामीले त सँगै गरेको एप्लिकेसन, अनि धेरैचोटि कल गर्थ्यौँ हामी एकअर्कालाई, डिसिजन अलमोस्ट उस्तै उस्तै कलेजमा अप्लाई गर्दाखेरि।
धन्न कुरा गर्ने एउटा साथी चाहिँ रहेछ है।
त्यही त हो, यस्तै कलेज एप्लिकेसनको सबभन्दा इम्पोर्टेन्ट मेसेज भनेको एकजना साथी चाहिँ खोज्नु जोसँग दुःख साट्न पाइयोस्, किनकि हाम्रो दुःख अरूले बुझ्दैनन् क्या।
बुझ्दैन।
किनकि हाम्रो प्रोसेससँग लाइक हाम्रो न प्यारेन्ट्स फेमिलियर हुनुहुन्छ न टिचर्सहरू नै फेमिलियर हुनुहुन्छ। यो यसरी एप्लिकेसन प्रोसेसमा जाने भनेको लाइक 3 लाख 4 लाख +2 दिएका स्टुडेन्टहरूबाट जम्मा 300-400 जना हो क्या, त्योभन्दा बढीले यो एप्लिकेसन प्रोसेसबाट जाँदै जाँदैन,
उनीहरूलाई थाहा पनि छैन, यो अलिकति हेक्टिक पनि लाग्छ अनि यो प्रोसेसतिरै जाँदैनन्।
जाँदैनन्। अनि त्यही कारणले सबभन्दा सुरुमा साथी चाहिँ खोज्नुपर्छ। अनि त्यसपछि धेरैचोटि लाग्यो, धेरैचोटि रोएँ पनि होला, रोएँ पनि होला धेरै।
रह्यो।
अनि त्यसपछि लाइक दिनभरि कहिलेकाहीँ मुड अफ हुन्थ्यो, ला यसबाट पनि रिजेक्सन आयो, कतैबाट नहुने हो कि, मैले गलत निर्णय उठाएँ कि, किनकि मसँग नेपालमा पनि पढ्ने अप्सन थियो। मैले नेपालमा पनि जिएस वेरिङ गर्दा नेपालमा पनि कलेजहरू पढेको थिएँ, तर मैले छोडेँ किनकि I wanted to do something better. मलाई थाहा थियो कि मेरो लागि चाहिने एजुकेसन नेपालभन्दा बाहिर बेटर छ है।
जुन एजुकेसन, जुन हायर एजुकेसन तिमीले चाहिरहेको थियो, जुन कोर्स तिमीले लिन खोजिरहेको थियौ, त्यो चाहिँ अहिले नेपालमा ल्याक भइरहेको थियो।
हजुर,
सो तिमीले तिम्रो चाहना चाहिँ त्यो जुन तिमीले त्यो एप्लाई गरिरहेछौ, एप्लिकेसन दिइरहेछौ, त्यो पाएपछि मात्रै सम्भव थियो।
यस, एक्ज्याक्टली। लाइक त्यही भएर पनि म बाहिर बाहिरको कलेजमा म बढी हेरिरहेको थिएँ। अनि यस्तै अब त्यही 2 वर्षको ग्याप हुँदाखेरि पहिलो वर्षको ग्याप र दोस्रो वर्षको ग्यापको ट्रान्जिसन नै एकदमै एकदमै डिफिकल्ट थियो। लाइक मैले बाबा मम्मीलाई गएर भन्नुपर्थ्यो कि बाबा मम्मी, तपाईँको छोरो एक वर्ष अझै घरमै बस्दैछ, घरमा ल्यापटपमा के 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 गर्छ, अब तपाईँहरू बुझ्नुहुन्न है। बाबा मम्मीलाई राम्रोसँग बुझाउन पनि सकिएन। अनि त्यसपछि त्यो बुझाउन चाहिँ एकदमै एकदमै डिफिकल्ट प्रोसेस थियो। तर जे होस्, इन the and राम्रै भयो।
होइन, अब कस्तो भने एज अ प्यारेन्ट्स चाहिँ कस्तो लाग्छ भने +2 दियो, +2ले मात्रै त पुग्दैन अहिलेको जमानामा, ब्याचलर त गर्नुपर्छ भन्ने छ नि त प्यारेन्ट्सहरूलाई।
पुगेन।
अनि ब्याचलर नगरिकन छोराले चाहिँ के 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 गरिरहेछ, एक वर्ष लस गरिसक्यो, घरमै बसिरहेछ, न बाहिरको पनि नहोला अथवा उसले जे जे एप्लिकेसनहरू दिइरहेको छ यो पनि नहोला, भोलि यता ब्याचलर पनि जाला, बुढो होला यत्तिकै, केही नगरिकन उसको समय बर्बाद होला भन्ने यो पनि त प्रेसर हुनसक्छ नि त प्यारेन्ट्सलाई। अनि त्यो प्यारेन्ट्सलाई जुन त्यो चिन्ता हुन्छ, त्यो चिन्ता चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई प्रेसरको रूपमा पनि आउन सक्छ, होइन?
यस, एक्ज्याक्टली, आयो आयो एकदमै।
त्यो आयो?
लाइक त्यही मैले भनिहालेँ, जुन बेला चाहिँ मैले प्यारेन्ट्सलाई कन्भिन्स गर्नु पऱ्यो, उहाँहरूलाई सँगै राखेँ। मैले एउटा स्पिच नै तयार पारेको थिएँ भन्नको लागि।
ए बाबा मम्मीलाई के भन्ने, कसरी सम्झाउने, होइन?
मैले
किनकि तिम्रो कुरा त फरक छ नि त, इभन टिचर्सहरूले बुझ्नुहुन्न, होइन?
यस, अनि त्यही भएर चाहिँ राखेँ, सँगै राखेँ। अनि त्यसपछि बल्ल तल्ल 2-3 घन्टाको कन्भर्सेसन पछि अनि बल्ल ल ठिक छ, जे गर मन छ गर, अहिलेसम्म राम्रै गरेछस् भनेर अनि त्यसपछि मलाई छोडिदिनु भयो। अनि त्यही भएर एकदमै गाह्रो थियो कन्भिन्स गर्नलाई। तर पछि चाहिँ प्यारेन्ट्सहरूले पनि एउटा मलाई विश्वास देखाइदिनु भयो, ए छोरीले अहिलेसम्म गरेकै छ, पछि पनि गर्ला नि त भनेर, नत्र चाहिँ पोसिबल नै थिएन होला यो गर्नलाई।
भनेको प्यारेन्ट्सको सपोर्ट पनि चाहियो।
एकदमै नेसेसरी।
ओके, यो त प्रज्वलको रिजेक्सनको स्टोरी भयो। अब म अनुपमतिर आएँ। तिम्रो पनि त्यस्तै रिजेक्सनको स्टोरिजहरू थियो, पीडाहरू थियो, त्यो थियो?
हजुर, मेरो र प्रज्वलको त लगभग हाम्रो जर्नी एकदमै सिमिलर छ है। तर मेरो चाहिँ के थियो भन्दाखेरि म चाहिँ अलिकति अब यो कुरा चाहिँ म जेनरल पब्लिकलाई नै हुन्छ, के हुन्छ भन्दाखेरि हामी चाहिँ 10सम्म चाहिँ स्कुलमा स्मल पोन्डमा बिग फिस भइरहेको हुन्छौँ कि कतिजना स्टुडेन्टहरू होइन। स्कुलमा डिबेट स्पिच कम्पिटिसन भइरहेको हुन्छ, फर्स्ट हुने, त्यसपछि नेसनल लेभल कम्पिटिसनहरूमा जितिराख्ने, अनि हामीलाई चाहिँ एउटा इगो जस्तो आउँछ कि ओहो हामी त खतरा हो है भन्ने। तर अमेरिकाको युनिभर्सिटी अथवा हङकङको युनिभर्सिटीलाई के थाहा हामी को हो होइन, जब चिन्दैन नि।
चिन्दैन नि,
अनि जबसम्म हामीले हामीलाई ब्रान्ड गर्न सक्दैनौँ, हामीले हाम्रो मनमा पो ओए म त खतरा हो है, मलाई चाहिँ बब्बाल, म त बब्बाल हो भन्ने थाहा हुन्छ, तर तिनीहरूलाई जबसम्म हामीले त्यो प्रुभ गर्न सक्दैनौँ तबसम्म हामी हुँदैनौँ। अनि मलाई पनि अलिक सिमिलर काइन्डको इगो थियो, जुन मैले पछि आफूलाई यो जर्नीले चाहिँ मलाई एकदमै चेन्ज गर्यो है। अनि म चाहिँ के सोच्थेँ भने ओए मैले त यस्तो यस्तो कुराहरू जितेको छु, यस्तो यस्तो कुराहरूमा पार्टिसिपेट गरेको छु, म त किन सेलेक्ट नहुने हो र भन्ने चाहिँ मलाई एकदमै थियो।
म खत्रै हो नि, होइन?
त्यो एकदमै थियो मलाई, जुन मैले पछि चेन्ज गरेँ। अनि जुन चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ नराख्नुहोस् पहिल्यैदेखि होइन, अनि त्यो
त्यो मोस्टली त्यो टपर्सहरूले चाहिँ यो इगो नराखौँ है।
टपर्स नराख्नुहोस्, किनभने हामी जस्तो स्टुडेन्टहरू वर्ल्डमा एकदमै धेरै छौँ, अनि हामीले त्यो राख्नुपर्ने जरुरी छैन। अनि त्यसपछि के भयो, फर्स्ट इयर अप्लाई गरियो, फर्स्ट इयर चाहिँ एसएटी दियो, एसएटीमा नि राम्रै मार्क्स आयो, अनि ल कलेज त स्योर हो भन्दै बसियो।
एसएटीमा कति आएको थियो तिम्रो?
एसएटीमा मेरो अब म ठ्याक्कै स्कोर चाहिँ किन भन्दिनँ भने जेनरल मासहरूले चाहिँ जेनरलाइज गर्न सक्छन् कि यति नै स्कोर ल्यायो भने चाहिँ यहाँ पुगिन्छ भनेर होइन।
ओके,
अनि हाम्रो दाईहरूले सिकाएको कुरा यो चाहिँ, त्यो मेरो 1500 प्लस कटेको थियो, 1500 चाहिँ कटेको थियो। अनि त्यो भनेको चाहिँ जेनरली राम्रो मार्क्स चाहिँ गनिन्छ युएसएमा, आउट 100 प्लस।
अहिले त्यति बुझौँ, आउट अफ 1600 1500 प्लस आएको थियो।
हजुर।
ओके,
अनि त्यसपछि चाहिँ फर्स्ट इयर चाहिँ 20वटा कलेजमा अप्लाई गरियो, केही पनि थाहा थिएन, न होलिस्टिक एडमिसन पोलिसी, न एसए, न केही, ड्याङ ड्याङ एसएटी र त्यो जिपिएको भरमा अप्लाई गरियो। अनि आयो आयो आयो, रिजेक्सन आयो। फर्स्ट इयर गुटुङ टुङ रिजेक्ट आयो।
गुटुङ आयो।
तर त्यो बेला खासै किन दुःख लागेन भने बिस्तारै के बुझ्यो भने यसमा त मैले केही इनपुटै दिएर रहेछु, म त केही पनि होइन रहेछु, मभन्दा खतरा मान्छे त धेरै रहेछन् भनेर। अनि जब आफ्नो इनपुट राम्रो हुँदैन, इफोर्टै धेरै लागेको छैन भने रिजल्ट त्यही अनुसारले आउँदा पनि अब हामी जस्तो मलाई चाहिँ के भयो भन्दाखेरि ल ठिक छ, तैँले नै नगरे हो, it is upon you, अब नेक्स्ट इयर चाहिँ यदि तैँले गरिस् भने तैँले पाउँछस् है भन्ने चाहिँ मैले मनमा राखेँ। त्यसपछि सेकेन्ड इयर अब धेरै कुराहरू गरियो, धेरै यताउति यताउति धेरै लाग्यो। अनि एक वर्ष अप्लाई गर्दाखेरि इडी भन्ने हुन्छ हाम्रो चाहिँ early decision, early decision 1, early decision 2। Early decision 1 भने चाहिँ ठ्याक्कै हजुरले एउटा कलेज अप्लाई गर्न पाउनुहुन्छ। अनि त्योमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा बाइन्डिङ पोलिसी हुन्छ, त्यो कलेजमा म छिरेँ भने त्यही कलेजमा जानुपर्छ। अनि त्यो चाहिँ मैले कलेजलाई के भन्छु भने तिमी चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो, त्यहाँ छिर्यो भने चाहिँ म अन्त जाँदिनँ है भनेर हामीले छिटै अप्लाई गर्छौँ नोभेम्बरतिर। ED 1 apply गरेँ, ED 2 apply गरेँ, दुवैमा मैले भएन, मेरो रिजल्ट आएन। त्यसपछि ल जिन्दगीमा अब ठुलो हार खाइने भइयो। अब घरमा पनि एक हिसाबले घरमा के लागिरहेछ आमा बुवालाई, छोरालाई टेन्सन भइरहेछ भने घरमा आमा बुवालाई रहेछ, छोरालाई के भइरहेछ, अब आमा बुवालाई के भइरह होला भन्ने त्यो दुईजनालाई दुईतिर डिफ्रेन्ट थट्स भइरहेछ। अनि उहाँहरूले हामीलाई सोचिदिने, हामीले उहाँहरूलाई सोचिदिने, सो त्यो क्ल्यास भइरहेछ। प्लस अब रिलेटिभ्सहरूले, अब मेरो चाहिँ मेरो पर्सनल इन्सिडेन्ट चाहिँ के छ भन्दाखेरि मलाई अब त्यो ठ्याक्कै नाम भन्दाखेरि अमेरिका गएर त भाँडा माझ्नै पर्छ, भाँडा त ढुक्कै माझ्छस् तैँले भने अब त्यो जेनरल पर्सपेक्टिभ हुन्छ नि त बाहिर, त्यो ठिक हो, हामीले जे सुनिरहेको छौँ त्यही त भन्छौँ। अनि मलाई चाहिँ एकदम के थियो भन्दाखेरि I need to do this, मैले चाहिँ प्रुभ गर्नुपर्छ भनेर चाहिँ मलाई थियो। तर मैले ED 1 ED 2 दुइटै पाइनँ। त्यसपछि ल अब जिन्दगीमा एउटा फेलियर हो, ठुलो फेलियर मैले पाएँ।
त्यो टप्पर ग्रुपमा त्यो भएको त्यो एउटा स्टुडेन्टलाई त्यो जुन इगो थियो त्यो इगो ड्रप्ड, कोल्याप्स।
त्यो स्वाट्टै ड्रप्ड, एक कोल्याप्स नै भयो। ल अब भन्ने एउटा सेल्फ डाउट पनि क्रिएट हुन थाल्यो बिस्तारै। तर अब के गर्नु, बिस्तारै एक महिना बित्यो, 2 महिना बित्यो, रिजेक्सनको ठ्याक्कै डिसेम्बर थियो, जनवरी फेब्रुअरीमा रेगुलर डिसिजनको मेरो मार्चतिर मेरो रेगुलर डिसिजनको डिसिजन आउँथ्यो, रेगुलर डिसिजनको। त्यो चाहिँ मेरो लगभग मैले धेरै कलेजमा नै अप्लाई गरेको थिइनँ, किनभने मैले फेरि त्यही इगो राखिरहेको थिएँ अनि त्यही इडीबाट पाउँछु, अलिअलि थियो।
अलिअलि थियो इगो, अझै पनि थियो।
अब इडीमा किनभने मैले त्यत्रो मिहिनेत गरेको छु मलाई। अनि फेरि के हुन्थ्यो भने हाम्रो साथीहरूले पनि कसरी उकास्थ्यो भने तँ त खतरा छस् नि यार, तँलाई नले कसले लिन्छ भन्ने। तर तिनीहरूले फेरि अरूहरूलाई दिएका थिएनन्, प्रज्वल जस्तो मान्छेहरूलाई दिएका थिएनन् तिनीहरूले होइन। तर मैले त त्यो बेलासम्म दिइसकेको थिएँ प्रज्वलहरू जस्तो खतरा मान्छे छन् भनेर। अनि त्यसपछि के भयो, रेगुलर डिसिजनमा ल अब म के गर्नु, अब मेरो सेफ्टी कलेजमा जानुपर्ने भयो। सेफ्टी कलेज भने चाहिँ फुल ट्युसनसम्म पाइन्छ, हाउसिङ मिल्सहरू पाइँदैन।
अरू कुरा नभए पनि फुड एकोमोडेसन नहोला तर जस्ट फीको चाहिँ ऊ पाइयो।
हजुर। अनि त्यसपछि चाहिँ ल भनेर मैले चाहिँ अब एउटा कलेजमा जानुपर्छ भनेर म चाहिँ बुटोल गएको थिएँ। अनि बुटोल जाने बेला मलाई चाहिँ एउटा कलेज हेभरफोर्ड कलेज भन्ने चाहिँ मैले प्रज्वललाई नि पहिल्यैदेखि भन्थेँ, अरे यार यो कलेज म एकदम फिट छु, मलाई यसले लिन त पर्ने हो भन्ने चाहिँ भयो। अनि तर के भएको थियो भने बिचमा चाहिँ अब धेरै रोइयो, रोएँ म एकदमै, मेरो मेन्टल एकदम हुन्छ नि ट्रमामा एकदम हुन्छ नि, कहिले म जहिले हाँस्ने मान्छे, एकदम आउटगोइङ मान्छे, घरमा बसेर एकदम डिप्रेस जस्तो, एकदम स्ट्रेस जस्तो, घरमा अब तनाव लाग्न थालिसक्यो मम बाबालाई नि, अब यो छोरालाई के हुने भयो, एङ्गर इस्युज आउन थाल्यो बिस्तारै होइन। अनि अलि रिलेटिभ्सहरूसँग नि कहिलेकाहीँ एकदम झर्किदिने, अनि त्यसपछि इरिटेट हुने, अनि त्यसपछि यत्रो मिहिनेत गर्दा नि पाइएन भनेर त्यो अलिकति 5-6 दिनको बिचमा चाहिँ यस्तो हुन थाल्यो।
झर्किने होइन, इरिटेट फिल हुने।
अनि तर मैले चाहिँ के भनेर भनेँ भने चाबो एउटा कलेजको कुरा हो, मलाई त के के कुरा अचिभ गर्नु छ, मैले टाइममै सबै कुरा फेस गरेँ, रिजेक्सन नि टाइममै फेस गरेँ, फेलियर नि टाइममै फेस गरेँ, अब मलाई केही कुराले छुँदैन, यो मेरो क्यारेक्टर बिल्डिङ फेज थियो। त्यसपछि मैले कोटहरू पढ्न थालेँ। अनि त्यो बिचमा चाहिँ मैले एउटा कोट भेट्टाएको थिएँ क्या, जुन चाहिँ मैले मेरो मोबाइलको नोटमा पनि लेखेको थिएँ, it's not just about your final destination, it's about what you become on the process भन्ने चाहिँ थियो कि तिम्रो जर्नीमा तिमी के हुन्छौ। अब मलाई के भएको थियो, म यत्रो मैले यस्तो खपेँ, घरमा एक्लै बसेँ, म यस्तो बाहिर हिँड्ने मान्छे साथीहरूको बिचमा यत्रो घरमा एक्लै बसेँ, यत्रो अर्गनाइजेसनहरूमा काम गरेँ, नेटवर्किङको मूल भाव बुझेँ, ए मान्छेहरूसँग कम्युनिकेट गर्ने, अब प्रज्वल हामी त कतिजना ठुला ठुला मान्छेहरूलाई भेट्ने, त्यो भेट्दाखेरि चाहिँ हामीले काम गऱ्यौँ तर अब फल, त्यो कृष्णले भन्थ्यो नि काम गर फलको आशा नगर, ठ्याक्कै अब त्यो कुरा स्पिरिचुअलिटी हुन्छ नि, धेरै आस्पेक्टहरूबाट चाहिँ हामी कनेक्ट भइरहेको थियौँ।
तर त्यो बिचमा चाहिँ अब म चाहिँ एकदमै हुन्छ नि, अब म पाइनँ, डन, कलेज एप्लिकेसन मेरो दिमागबाट निकालौँ भनेर मैले प्रज्वलहरूलाई नि भनिसकेको थिएँ। तर लक्किली के भयो भन्दाखेरि अब मेरो त आशै थिएन, हुन सक्ने खप्न सक्ने दुःख जति तनाव जति जिन्दगीमा अहिलेसम्म एउटा टिनले नफेस गरेको मैले फेस गरेँ। प्लस ग्याप इयरको पीडा भन्ने चिज चाहिँ त्यो बेला बुझियो। अनि त्यसपछि ठ्याक्कै बुटोलमा थिएँ, अनि बुटोलमा ठ्याक्कै बिहान चाहिँ हाम्रो एउटा मान्छे बितेर त्यहाँ भेट्न गएको थियौँ। बिहान ठ्याक्कै त्यो हाम्रो कन्फेटी उठ्छ कि त्यो डिसिजनमा चाहिँ उड्यो कन्फेटी। अनि म त मम्मी आयो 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 भन्दै ठ्याङ्गै ढलेर रुन थालेँ। उहाँ उहाँ रोएँ, साइडको मान्छेहरू पुरै आए, के भयो के भयो के भयो, छोरालाई के भयो छोरालाई के भयो भन्दै। अनि त्यसपछि 15 मिनट जति मैले कसैलाई नहेरी म रोएँ, उहाँ उहाँ बोल्ने सक्ने पुरै कामेर रुन थालेँ, उहाँ उहाँ रोएँ।
बोल्न सक्ने अवस्था नि भएन।
मम्मी आउनुभयो, मम्मीलाई चाहिँ फेरि अब छोरो गयो भनेर चिन्ता, अब छोरो मम्मी त्यहाँ अर्कै रिजनले रोइराख्नु भएको छ मेरो छोरो गयो भन्दै। अनि बाबा पनि अब ठिक छ छोरो गयो भन्दै रिस रुनुभयो। अनि त्यसपछि हेभरफोर्ड कलेज पाएको थिएँ, तर लकिली अर्को कलेज विलियम्स भन्ने पाएँ। सो त्यो चाहिँ अब हजुर।
भनेको दुईटा कलेजबाट पायौ तिमीले पछि।
अनि at the end of the day सबै यो मेहनत, सबै यो रुवाबासी, सबै यो प्रब्लम्सहरू चाहिँ वर्थ it भयो। त्यही भएर अब मेसेज दिन पर्दा पनि यदि केही कुरा हाई अचिभिङ गर्न हामीले खोज्दैछौँ भने त्यो हाई अचिभ गर्ने मान्छेहरू कतिजना हुन्छन्? 1%, 2%, 3%। सो त्यो 97% भन्दा माथि उठ्नलाई त के गर्नै पर्यो, दुःख पनि सहनु पर्यो, पीडा पनि सहनु पर्यो। सो बियोन्ड एभरेज हुनलाई बियोन्ड काम पनि गर्नु पर्यो, हाम्रो एफोर्ट पनि अलिकति माथि लाउनु पर्यो। त्यही भएर सोच्ने बेला पनि अलि माथि सोच्यो भने चाहिँ बरु तलै पाइए पनि कमसेकम रिग्रेट त हुँदैन नि, त्यो चाहिँ हो।
सो एउटा भनाइ छ नि, everybody want success but very few of them want to go through the process, होइन? त्यो प्रोसेसको थ्रुबाट जाने चाहिँ निकै कम हुन्छ क्या, होइन? सो त्यो एभरेजभन्दा माथि जानु छ, त्यो टपमा पुग्नु छ भने त त्यही अनुसारको प्रोसेस पनि त फलो गर्नु पऱ्यो नि त, होइन? सो यो चाहिँ पछाडिका कुराहरू भयो, होइन? अहिले त अब हामीले सक्सेस देख्छौँ, ओहो उसले यो युनिभर्सिटी पायो, उसले युएसमा फुल राइड पायो, उसले हङकङमा पायो, यो कुराहरू देख्छौँ। यो स्कलरसिपको कुराहरू, फुल राइडको कुराहरू, होइन, यो बाहिर मात्रै हो, नेपालभित्र चाहिँ छैन कि के एक्सप्लोर गरेको छौ कि छैनौ?
ओके छ। लाइक मेरो चाहिँ 11-12मा चाहिँ हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो भने शनिबार शनिबार पनि सुख नदिने, शनिबार शनिबार पनि इन्जिनियरिङ इन्ट्रान्स भनेर चाहिँ क्लासेस रन हुन्थ्यो। लाइक फ्रीमा क्लास रन गरिदिन्थ्यो। अनि म चाहिँ अलिक पढाकु टाइपको मान्छे जान्थेँ। अनि प्लस त्यही ट्रिनिटी पढेको, ट्रिनिटीमा चाहिँ के फाइदा थियो भने त्यहाँनिर टप 3 ऱ्याङ्क आयो भने हरेक दिन जाँच पनि हुन्थ्यो हरेक स्याटरडे। अनि राम्रो ऱ्याङ्क आयो भने पैसा पनि दिन्थ्यो क्या। अनि पैसाकै लोभले भए पनि म जान्थेँ। अनि त्यहाँ पढ्थेँ पनि। अनि पढ्दा पढ्दै लाइक नेपालमै यदि पढ्नु छ भने चाहिँ लाइक तपाईँसँग अब हामी त अलिक साइन्स ब्याकग्राउन्ड भएको मान्छे, दुईवटा अप्सन चाहिँ के हुन्छ भने कि इन्जिनियर बन्ने कि डक्टर बन्ने, र दुइटै बन्नको लागि तपाईँले फ्रीमा पढ्न सक्नुहुन्छ। मैले इन्जिनियरिङ इन्ट्रान्स एक्जाम दिएँ र मैले पनि पढ्न चाहिँ सक्थेँ है। मैले पनि नेपालमा यस बाहिरको अप्लाई
तिमीले यता बाहिरको नि एप्लाई गरेको थियौ, अनि यता इन्जिनियरिङको लागि पनि दियो, इन्ट्रान्स दियो।
यस 12 सकिने बित्तिकै चाहिँ मैले सँगसँगै लगेँ एसएटीको लागि पनि पढ्थेँ। अनि त्यसपछि इन्ट्रान्स प्रिपेरेसन पनि अलिअलि पढ्दै थिएँ। अनि त्यसपछि लकिली इन्ट्रान्सकोमा नि नाम निस्क्यो, एसएटी पनि राम्रै भयो। अनि त्यसपछि अब मसँग दुईवटा अप्सन थियो है, इन्जिनियरिङमा पनि भर्ना गरेर पाउँथेँ र मैले जे होस् इन्जिनियरिङ एकदम सस्तोमा राम्रो कलेज, नेपालको टप कलेज भनेर पुल्चोक भनिन्छ।
इन्जिनियरिङमा तिम्रो स्कलरसिपमै निस्केको थियो कि के थियो?
यस यस्तो हुन्छ, लाइक इन्जिनियरिङमा चाहिँ के हुन्छ भने लाइक सर्टेन इन्जिनियरिङ अनुसारको स्कलरसिप हुन्छ। लाइक पुल्चोकमै पढ्न भनेर मान्छेहरू मरिहत्ते गर्छन्। मैले पुल्चोकमा दुईवटा कम्प्युटर र इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ थोरै पे गर्नु पर्थ्यो, पढ्न पाउँथ्यो तर थोरै पे गर्नु पर्थ्यो। अरू इन्जिनियरिङ चाहिँ फ्रीमा मतलब 4 वर्ष पढेको जम्मा 50,000 तिरेर चाहिँ पढ्न पाउँथेँ।
त्यो पनि त्यो एक्जाम फर्म त्यस्तो त्यस्तो भएर होला, होइन?
हजुर, यस, ओके, त्यस्तै त्यस्तै गरेर अराउन्ड 50,000 4 वर्षको, त्यो भनेपछि त अझै कमै, धेरै कम पैसा हो त्यो भनेको।
एक्जाम फर्महरू यताउता गएर 25,000 होला एराउन्ड।
त्यसरी पढ्न पाउँथेँ। तर मैले पढ्दा पढ्दै के चाहिँ रियलाइज गरेको थिएँ भने इन्जिनियरिङ म इन्जिनियर नै बन्न बनेको मान्छे होइन, मलाई बरु अरू कुरा एक्सप्लोर गर्न मन छ है। त्यही भएर मैले चाहिँ त्यो अपर्च्युनिटी छोडेँ, मैले एडमिसन नै लिनँ सो that पछाडिको मान्छेले फेरि पाउन्।
थ्री इडियट्स हेरे त थिएनौ नि त्यो बेला?
थिएँ त्यही भएर नि होला कि खै।
अब खोइ आफूलाई ऱ्यान्चो जस्तो बनाउन अलिक सकिएन, किनकि होइन होला पनि थाहा छैन है। अनि अर्को यदि तपाईँलाई डक्टरै बन्न मन छ भने पनि अब टिचिङ हस्पिटल भन्छन्, टिचिङ हस्पिटलमा पढ्नको लागि फ्रीमा पढ्न पाइन्छ। 60 लाख 70 लाख रुपियाँ लाग्ने, यदि तपाईँले त्यो कमन इन्ट्रान्स एक्जामिनेसनमा राम्रो ऱ्याङ्क ल्याउनु भयो भने तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ। त्यस्तै अरू अरू के धेरैवटा होला, अब म्यानेजमेन्टको गुरुबालाई बढी थाहा होला, अब म्यानेजमेन्टै पढाउने है। अब त्यो हामीलाई चाहिँ साइन्स ब्याकग्राउन्डबाट एसेन्सियली इन्जिनियर र डक्टर सबभन्दा बढी पैसा लाग्ने भनेको चाहिँ तपाईँले यदि 11-12 मिहिनेत गरेर त्यसपछि थोरै मिहिनेत गर्नुभयो भने पाउन चाहिँ सक्नुहुन्छ है। लाइक फ्रीमा पढ्न सक्ने नेपालमा पनि अप्सन्सहरू चाहिँ धेरै छन्।
अब म अनुपमतिर गएँ। तिम्रो कोर्स के हो? अब जस्तो फुल राइड स्कलरसिप त भन्यौ होइन, तिम्रो अफर लेटरको कुराहरू त्यो हुन्छ नि, तिमीले पाएका कुराहरू, प्रिभिलेजको कुराहरू, अघि फेसिलिटीको कुराहरू त सुरुमै सेयर गर्यौ होइन, कुन कोर्सको लागि अब जाँदैछौ?
हाम्रो चाहिँ लिबरल आर्ट्स करिकुलम भन्ने हुन्छ। यो चाहिँ सायद अलिकति युनिक करिकुलम भनिन्छ। यो चाहिँ नेपालमा चाहिँ छैन। सो यो लिबरल आर्ट्स करिकुलम भने चाहिँ के हो भन्दाखेरि नाममै छ लिबरल अनि आर्ट्स होइन। जेनरली आर्ट्स भनेर चाहिँ मान्छेहरूले के बुझ्नुहुन्छ भने नेपालको त्यो आर्ट्स पढाइ हुन्छ नि, सो त्यो बुझ्नुहुन्छ। तर ठ्याक्कै हजुर ह्युम्यानिटिज ब्याकग्राउन्ड त्यो पनि अलिअलि चाहिँ हो, तर बेसिकली चाहिँ हाम्रो स्टेम पनि पढाइ चाहिँ हुन्छ।
ह्युमेनिटिज भन्छन् होइन?
जस लिबरल आर्ट्समा इन्जिनियरिङ चाहिँ हुँदैन, तर लिबरल आर्ट्स भन्ने बित्तिकै त्यहाँ चाहिँ हामीले एकदम फ्रिली एक्सप्लोर गर्न पाउँछौँ। कम्युनिटी स्मल हुन्छ, युनिभर्सिटी जस्तो लार्ज कम्युनिटी हुँदैन, हाम्रोमा थोरै स्टुडेन्टहरू पढाइ हुन्छौँ, हाम्रो प्रोफेसरहरूसँग क्लोज रिलेसनसिप हुन्छ। अनि हाम्रो पढाइ चाहिँ बेसिकली नेचुरल साइन्स, सोसल साइन्सहरू बढी अलिकति बढी टिल्टेड हुन्छ अनि लिबरल हुन्छ। हामीले मेजर चाहिँ अनडिसाइडेड पनि छिर्न पाउँछौँ, त्यो युनिभर्सिटीमा पनि छिर्न त पाउँछौँ, तर यहाँ चाहिँ अलिकति बढी लिबरल कसरी हुन्छ भने हामी चाहिँ कोर्सेसहरू लिनुपर्छ हामीले, अनि त्यो कोर्सेसहरूले चाहिँ हामीले आफैले चुज गर्न पाउँछौँ। अनि जस्तो आज मैले डान्स मेजर लिन पाएँ, जस्तो अब मैले त्यो एक्सप्लोर गरेँ, अनि मलाई डान्स चाहिँ ओहो मलाई अलिक डान्स चाहिँ मेरो अलिकति ठुलो, अलिक म डान्स चाहिँ पढ्न सक्दिनँ भने मैले फेरि म्युजिक सिफ्ट गर्न पाएँ, अनि अलिकति बढी मैले लिबरल पाउँछु। अनि यहाँ चाहिँ अलिक स्टडी अब्रोड प्रोग्राम्सहरू हुन्छ। बेसिकली लिबरल आर्ट्स करिकुलम भनेको चाहिँ अलिकति लिबरल, नेचुरल साइन्स, सोसल साइन्सतिर सिफ्टेड, अनि अलिकति small close relationship with professors, अनि स्मल हुन्छ युनिभर्सिटिजहरूमा चाहिँ।
एउटा कुरा मैले सोधिहालेँ ल, जस्तो अहिले त तिमीले फुल राइड स्कलरसिप पाएको छौ, ट्युसन फी तिर्नु परेन होइन, मानौ तिमीले ट्युसन फी तिर्नु परेको भए एराउन्ड कति जति पर्थ्यो होला
सायद लिबरल आर्ट्स चाहिँ अलिकति धेरै नै महँगो हुन्छ है, हामीले त यहाँ अफोर्ड नै गर्न सक्दैनौँ। सायद ट्युसन फिस $70,000 हुन्छ, त्यो भने चाहिँ नेपालमा हजुर नेपालमा लगभग करोडै छुन आउँछ।
पर इयर?
अनि ओभरअल कस्ट हजुर ओभरअल कस्ट त 1.5 करोड नै छुन आउँछ इयरली।
70,000 भनेपछि
अनि 4 वर्षको त लगभग 4-5 करोड
जुन हामी एउटा नर्मल फ्यामिली हुन्छ नि, नेपालको नर्मल फ्यामिलीको एउटा बच्चाले अथवा एउटा स्टुडेन्टले एफोर्ड गर्न सक्दैन।
सक्दैन हजुर।
ओके, सो लक्की फिल गर्छौ? फेरि सोधेँ मैले यो कुरा।
होइन, लक्की त अब फिल त गर्नै पऱ्यो, किनभने अब म चाहिँ अब अलिकति भगवान्लाई नै बिलिभ गर्छु, त्यही भएर अब उहाँलाई नै खुसी पारिदिउँ, उहाँले हामीलाई खुसी पार्नुभयो भनेपछि लक्की त म फिल गर्छु। तर सँगसँगै अब
त्यो पाएपछि भगवान्ले लड्डु चढायो।
मम्मीले भाकल चाहिँ लाउनु भएको छ, म मङ्गलबार गणेशलाई 108वटा लड्डु चढाउने भनेर, अब त्यो चाहिँ अर्को हप्ता चढाइन्छ होला।
ओके, अनि के छ तिम्रो त भागल सागल केही छैन नि?
मेरो छ, हामी पनि पर्सि सिन्धुपाल्चोक रहेको पाल्चोक मन्दिर जाँदैछौँ।
ओके,
भाकल नै हो, बाबा मम्मीले राख्नुभएको
फेरि यो नसोचौँ कि भाकल गर्दैमा चाहिँ आफूले एचिभ गर्न सकिन्छ भन्ने होइन।
होइन।
त्यसले एउटा केही हदसम्म त्यो हुन्छ नि हाम्रो साइकोलोजिकल अथवा हाम्रो इन्भाइरोमेन्टमा एउटा पोजिटिभ इम्प्याक्ट ल्याइदिने काम चाहिँ गरिदिन सक्ला, तर भाकल गर्दैमा भगवान्लाई भन्दैमा चाहिँ सबै कुरा हुने पनि होइन होइन। मेन कुरा त कर्म, भगवान् अहिले कुरा गरेको थियो नि, भगवान् कृष्णले कर्म गर फलको आश नगर भन्नुभएको छ जस्तो मेन कुरा त कर्म हो नि त होइन। सो कर्म गर्न छोडिएन भने पक्कै पनि सफलता त हासिल गर्न सकिन्छ है। अब एक दुईवटा कुरा गरौँ ल। जस्तो you guys एउटा जिनियस गाइजको रूपमा चिन्छौ क्या, तिमीहरू जिनियस नै छौ क्या। क्लासमा तिमीहरूभन्दा एकदम कमजोर स्टुडेन्ट पनि होला, केही नगरिकन हुन्छ नि हल्लिएर हिँडे, त्यो एउटा भनाइ छ नि खायो ढिँडो हल्लियो हिँड्यो होइन, त्यस्तो खालको साथीहरू पनि होला, ढिँडो नखाए पनि तर हल्लिएर त हिँडिरह होलान् होइन। तर तिमीहरूले त धेरै कुरा एचिभ गरेका छौ, पढ्यो, पढाइमा त्यस्तै राम्रो, बिचमा विभिन्न प्रोजेक्टहरूमा काम गर्यो होइन, विभिन्न सङ्घ संस्थामा टाइअप भएर विभिन्न इनिसिएसनहरू पनि गर्यो, अहिले राम्रै अपर्च्युनिटिजहरू पनि ग्र्याब गर्न सक्यो होइन। तिमीहरूको स्कुलिङ चाहिँ कस्तो थियो? स्कुलिङमा चाहिँ ती अरू साथीहरूभन्दा तिमीहरू केमा फरक थियो?
अब हाम्रो स्कुल चाहिँ फेरि एकदमै ठुलो थियो है, पहिल्यैदेखि एकदमै ठुलो, अलि 6-7वटा सेक्सन भएको, अनि कम्पिटिसन चाहिँ एकदमै धेरै हुने। अनि म चाहिँ अलिकति पर्सनली बच्चैबाट के थियो भने मलाई बाबाले चाहिँ लिएर जाने मान्छेहरूसँग अनि इन्ट्रोड्युस गर भन्नुहुन्थ्यो। अनि त्यो दिन मैले इन्ट्रोड्युस गरिनँ भने इङ्ग्लिसमा वान क्लासमा इन्ट्रोड्युस गर भनिदिनुहुन्थ्यो। अब मलाई my name is Anupam बाहेक त्यो बेला थाहा नै थिएन। अनि त्यसपछि त्यो नगरेपछि घरमा ल्याएर अनि मलाई कहिलेकाहीँ त तँ दिनुहोस्, अब तँलाई म बोल्दै बोल्दिनँ, तँलाई म खाना अलि फेसिलिटी नै दिन्न भनेर गाली गर्नुहुन्थ्यो। हुन त मेरै लागि गर्नुभएको। सो that second time मैले गर्थेँ। अब त्यसको रिजल्ट चाहिँ के भयो भन्दाखेरि म क्लासमा चाहिँ स्पिच कम्पिटिसन भने चाहिँ बाबालाई सम्झिहाल्थेँ, यहाँ पार्टिसिपेट गर्नु भने त मैले गाली खान्छु भनेर। सो मेरो हात उठिहाल्थ्यो। So speech, debate, class monitor, so मलाई चाहिँ जेमा पनि अलिअलि त्यो गर्न मन लागिहाल्ने, पार्टिसिपेट गर्न मन लागिहाल्ने। अनि गरेपछि चाहिँ के हुन्थ्यो, अब मैले यहाँ जितिनँ भने मैले गाली खाने हो कि भनेर त्यो अलिकति आइहाल्ने। अनि यहाँ त जित्नै पर्छ, नम्बर 1 हुनैपर्छ, विनर हुनैपर्छ, घरमा त लिनु जानुपर्छ सर्टिफिकेट, बाबालाई देखाउनुपर्छ भन्ने हुन्थ्यो। सो म पढाइमा चाहिँ त्यस्तो फरक थिइनँ अरूभन्दा, तर एक्स्ट्रा करिकुलर एक्टिभिटी डान्स पनि म अलि धेरै नै गर्थेँ मेरो स्कुलमा। अनि सो that extra curricular एक्टिभिटीमा चाहिँ म अलिकति धेरै नै पार्टिसिपेट गर्थेँ, फरक त भन्दिनँ तर अलिक धेरै पार्टिसिपेट गर्थेँ आफूलाई। त्यस कारणले पनि अब अलिकति म बोल्न सक्ने, अलिकति आउट गोइङ भएको हो कि भनेर चाहिँ म मेरो स्कुललाई एकदमै धेरै क्रेडिट दिन्छु। अनि मलाई स्कुलले चाहिँ अलि राम्रो गरेर थाइल्यान्ड पनि लानुभयो है, त्यो चाहिँ स्कुललाई पनि क्रेडिट दिनुपर्छ। अनि आज यहाँ छु, मेरो स्कुल पनि एकदमै धेरै रोल खेल्छ म जहाँ छु।
ओके, भनेको त्यो स्कुलको पार्टहरूले पनि केही न केही रोल चाहिँ खेलेको छ।
हजुर।
प्रज्वलको चाहिँ स्कुलिङ के थियो?
ओके, सो म चाहिँ
स्कुलिङ होइन, अनि त्यो बेला चाहिँ अब तिमी कसरी ग्रो अप गर्यौ क्या स्कुलको टाइममा?
ओके, सो मेरो चाहिँ सायद अलि टोटली फरक हुन्छ अनुपमभन्दा स्टोरी। म चाहिँ त्यही नर्मल्ली लोकल स्कुल, पुरानो स्कुल थियो, तर त्यो स्कुल चाहिँ लाइक एकदम फिल्यान्थ्रोपिक स्कुल, जानी जानी नै त्यहाँ वरिपरि चाहिँ धेरै तिर्न नसक्ने पेरेन्ट्सहरू छन् भनेर चाहिँ लाइक एकदम सस्तोमा राम्रो एजुकेसन भनेर खोलिएको स्कुल थियो, मनोकामना भन्ने स्कुल दक्षिण ढोकामा रहेको। अनि त्यहाँ चाहिँ म पढ्थेँ। अनि त्यसपछि म चाहिँ फेरि ठ्याक्कै अपोजिट, म चाहिँ अलि इन्ट्रोभर्टेड टाइप, म धेरैजनासँग नबोल्ने, थोरै साथी भएको। मेरो 4 कक्षामा बनेको साथी 12 कक्षासम्म रहे, ट्रिनिटीसँग हामी सँगै पढ्यौँ, धेरैजना साथी थिएनन्। म चाहिँ लाइक 6, 7, 8सम्म त केमा पार्टिसिपेट नै गर्दिनँ थिएँ, लाइक म एक्जिस्ट गर्छु गर्दिनँ टिचरलाई थाहा हुन्न थियो, तर 7, 8तिर चाहिँ नगर्ने।
क्लासमा छ हल्ला पनि नगर्ने, दायाँ बायाँ केही नगर्ने होइन। कोही कस्तो हुन्छ नि क्लासमा चाहिँ कोही चाहिँ सबैले चाहिँ मलाई हेर्दै हुन्थ्यो, मलाई नोटिस गर्दै हुन्थ्यो भन्ने टाइपका कोही हुन्छन् भने तिमी चाहिँ कस्तो भयो भने मलाई कसैले नोटिसै नगर्दै हुन्थ्यो होइन, सकभर त्यो बोल्दै नबोल्ने होइन, त्यो नेचरको थियो।
यस एक्ज्याक्टली। अनि त्यही त्यस्तै त्यस्तै हुँदा हुँदै तर 7, 8तिर चाहिँ मैले के रियलाइज गरेँ भने त्यसरी चाहिँ संसार जिन्दगी चल्दैन। हाम्रो नि अब एम्बिसन त ठुलो थियो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ है, तर त्यस्तो बानीले चाहिँ सायद म धेरै उँभो लाग्न सक्दिनँ भनेर चाहिँ लाइक मैले चाहिँ आफूलाई चेन्ज गर्न खोजेँ। र ओके,
त्यो चेन्जको लागि के के गर्यो, मतलब के के इनिसिएसन लियो?
सबभन्दा सुरुमा त्यो चेन्जको लागि इनिसिएसन मैले आफैले लिएको चाहिँ होइन है, लाइक यो कथा भन्दाखेरि त्यसरी सुनिन्छ, तर के भइदियो भने म चाहिँ कहिलेकाहीँ लाइब्रेरी जान्थेँ, स्कुलले लाइब्रेरी लग्थ्यो, लाइब्रेरीमा हाम्रो काम चाहिँ यसो बुक अगाडि राख्ने अनि हल्ला गर्ने हुन्थ्यो, क्लासमा दिनुहुन्न थियो। तर कहिलेकाहीँ चाहिँ म बुक पढ्थेँ, अनि बुक पढ्दा पढ्दै मैले चाहिँ एउटा बुक भेट्टाएँ जुन चाहिँ सायद मैले त्यसलाई चाहिँ एउटा सानो टर्निङ पोइन्टको रूपमा राख्छु। त्यो बुक चाहिँ अमर न्यौपानेको करोडौँ कस्तुरी थियो। लाइक त्यो बुकमा चाहिँ हरिवंश आचार्यको कथा थियो, तर कसरी कथा थियो भने हरिवंश आचार्य त कमेडियन हुन् है, नेपालकै बहुप्रसिद्ध कमेडियन, तर करोडौँ कस्तुरीमा चाहिँ के लेखेको थियो भने हरिवंश आचार्यले यदि कमेडियन नबनेर, हरिवंश आचार्यको नि प्यारेन्ट्सले त फोर्स गर्नुभयो, छोरा मेरो छोरा कमेडियन बन्छ त कसैले पनि भन्नुहुन्न, अनि यदि बुवाले भनेअनुसार शास्त्री उहाँलाई चाहिँ धेरै रुद्री पाठहरू गर्नलाई अनि त्यसपछि पुरै पण्डित बनाउनको लागि पठाउनु भएको थियो। अनि त्यस्तै त्यस्तै गरेर हरिवंश आचार्यले कमेडियन नबनेर अरू बनेको भए कस्तो चाहिँ लाइफ बित्थ्यो त, उहाँको मेन्टालिटी कस्तो हुन्छ भनेर चाहिँ त्यो बुक लेखिएको थियो क्या। अनि म चाहिँ एकदम ब्लोन अप भएँ क्या, ओहो म पनि त्यही हुनसक्छु है, म पनि बन्न खोजेँ अर्को हो, फेरि त्यही बनिदिएँ भने मलाई कहिले पनि फोर्स गर्नु भएन। मेरो प्यारेन्ट्स लाइक एकदमै हम्बल हुनुहुन्थ्यो, मलाई कहिले पढ पनि भन्नुहुन्न थियो, कहिले नपढ पनि भन्नुहुन्न थियो क्या। मेरो प्यारेन्ट्स चाहिँ मलाई एकदम फ्रिली छोड्नुहुन्थ्यो, म धेरै बाउन्ड्री पनि क्रस नगर्ने, एकदम ठिक्कमा बस्ने मान्छे। अनि त्यसपछि त्यो बुकले चाहिँ ओहो भएन है, अब केही न केही चाहिँ गर्नु पर्यो है, नत्र म पनि रिग्रेट चाहिँ गर्छु, मलाई जीवनमा रिग्रेट गर्नु छैन भनेर चाहिँ अनि थालेँ। अनि मेरो पहिलो स्टेप बुकहरू पढ्ने थियो। त्यसपछि बानी लगाएँ बुकहरू पढ्ने। सुरुमा नेपाली बुकहरू पढ्न थालेँ, उपन्यासहरू। र उपन्यास अहिलेको जमानामा उपन्यास चाहिँ लाइक एकदम यस्तो हो, उपन्यास भनेको चाहिँ लाइक मान्छेहरूलाई चाहिँ अलिक अल्छी लाग्छ बुक हो भनेर, किनकि स्कुलमा बुक पढ्यो पढ्यो पढ्यो, घर गएर पनि बुक के समाउनु। तर उपन्यासलाई चाहिँ लाइक यदि हामीले 2 घन्टाको फिल्म हेऱ्यो भने 2 घन्टामा फिल्म सकिन्छ, तर त्यही फिल्मलाई त्यही स्टोरीलाई बुकको फर्ममा मात्रै लेखिदिएको हो क्या। लाइक 8 घन्टा लाग्यो एउटा उपन्यास पढ्न भने त्यो भनेको 8 घन्टाको फिल्म हो क्या। माइन्डमा के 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 इमेजहरू बनिरहन्छ बनिरहन्छ, एउटा सिन अर्को सिन, त्यसरी चाहिँ इन्जोय गर्न थालेँ मैले बुकहरू।
त्यो पढ्दै जाँदाखेरि त्यहाँ कथाहरू होला, ब्याकग्राउन्डको कुरा होला, आफैले एउटा इमेजिनेसन गरिन्छ नि होइन।
यस।
जस्तो कसैले केही डायलग भनिरहेछ, दुइटाको कुरा भइरहेछ, अनि आफैले एउटा इमेजिन गरिन्छ क्या, यसले यसरी भन्यो होला, यसले यसरी रियाक्ट गर्यो होला, यसको फेसियल एक्सप्रेसन यस्तो भयो होला होइन, यो कुराहरू इमेजिन गरिन्छ नि त।
यस। त्यसपछि मलाई बहुत रमाइलो लाग्न थाल्यो। अनि त्यसपछि त्यही, अनि त्यस्तो कहिलेकाहीँ बिस्तारै बिस्तारै अलिअलि गरेर इङ्ग्लिस बुकहरू पढ्न थालेँ। मलाई पहिल्यैदेखि साइन्समा चाहिँ इन्ट्रेस्ट थियो। म बच्चे बेलामा मान्छेहरू के के हेर्थ्यो भने म चाहिँ out of nowhere Royal Science Academy भन्ने एउटा युट्युब च्यानल थियो, त्यसको लेक्चरहरू सुनेर बस्थेँ, किनकि रमाइलो लाग्थ्यो। उनीहरू चाहिँ पुरै खतरा खतरा साइन्सको कुराहरू गरिदिन्थे। अनि त्यसपछि त्यस्तै हुँदा हुँदै हुँदा हुँदै लाइक मेरो एउटा इन्ट्युसन चाहिँ के डेभलप भयो भने सबभन्दा सुरुमा मेरो पढाइ इम्प्रुभ भयो। त्योभन्दा अगाडिसम्म एकदम एभरेज किड थिएँ, लाइक 80 जनाको क्लासमा 20-30 हुने टाइपको किड, र बाहिरको बुक पढ्नाले मेरो पढाइ घट्नुको सट्टा बढ्न थाल्यो क्या, 20-30बाट 3-4 हुन थाल्यो। अनि त्यसपछि 8-9मा आइपुगेपछि मलाई अर्को पनि के रियलाइजेसन भयो भने मैले केही न केही बाहिरको कुराहरू पनि गर्नुपर्छ है, पढेर मात्र त हुँदैन, पढेर मात्र संसार चल्दैन रहेछ थाहा पाइयो, त्यो बुकहरूले नै थाहा पाइयो। अनि त्यसपछि अरू अरू एक्टिभिटिजहरूमा पनि लाग्न थालेँ लाग्न थालेँ। त्यो हुँदाहुँदै अझै पनि त्यस्तो धेरै एक्स्ट्रोभर्ट भइसकेको थिएन, लाइक धेरै सोसियलाइज हुन सक्दिनँ थिएँ, तर एटलिस्ट I improve आफै बिस्तारै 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 गरेर।
भनेको त्यो इन्ट्रोभर्ट एउटा जुन स्टुडेन्ट थियो 6-7 मा पढ्ने, उसको लाइफमा एउटा टर्निङ पोइन्ट चाहिँ के आयो भन्दा उसले बुकहरू पढ्न थाल्यो, उसले विभिन्न रियल स्टोरिजहरू पढ्न थाल्यो, त्यहाँबाट उसले इन्सपिरेसन लिन थाल्यो र आफूलाई चेन्ज गर्न ऊ सफल भयो।
यप। यस, त्यही अझ रियल स्टोरी भन्दा नि फिक्सनले नै चेन्ज गर्यो है मलाई चाहिँ, किनकि हरिवंश आचार्यको रियल स्टोरी त त्यो करुणा कस्तुरीमा थिएन नि त, एकदम फिक्सनल स्टोरी थियो, तर त्यसैले नै लाइक इम्प्याक्ट चाहिँ एकदम ठुलो पार्यो मलाई।
ओके, अनि मैले उसको कोर्सको बारेमा त मैले बुझेँ होइन, तिम्रो चाहिँ कुन कोर्स हो हङकङमा?
ओके, सो हङकङ त्यही पोलिटेक्निक युनिभर्सिटी भन्ने बित्तिकै लाइक अलिकति हामीले यस त्यही लाइक अलिकति हामीले चाहिँ कोर्स छानेरै जानुपर्छ।
टेक्निकल युनिभर्सिटी हो होइन?
हङकङ युनिभर्सिटीको एप्लिकेसन प्रोसेस चाहिँ के हुन्छ भने एउटा पर्सनल स्टेटमेन्ट लेख्नुपर्छ, जुन चाहिँ युएसभन्दा के फरक हुन्छ भने त्यही मैले यो यो गरेँ, यो यो फिल्डमा काम गरेँ, त्यही भएर मलाई यो कुरामा इन्ट्रेस्ट छ टाइपकोले लेख्नुपर्छ क्या। अनि त्यसपछि त्यो लेखेँ अनि इन्टरभ्यू हुन्छ। मानिलिउँ मलाई त्यो कलेजको 3टा कोर्स मनपर्छ भने म 3टा कोर्स छान्छु। त्यो तिनटै कोर्समध्ये मलाई मन परेको त्यो पर्सनल स्टेटमेन्ट पढेर मेरो ग्रेड्सहरू हेरेर चाहिँ मानिलिउँ मलाई 2टा कोर्स चाहिँ मन परायो, यो स्टुडेन्ट हाम्रोमा आए राम्रो हुन्छ भन्यो भने इन्टरभ्यू लिन्छन्। त्यो इन्टरभ्यू लिइसकेपछि चाहिँ अनि बल्ल अनि जुनले चाहिँ इन्टरभ्यूमा छान्छ त्यो कलेज त्यसमा चाहिँ मैले अफर पाउने हो। अनि मैले चाहिँ 2टाको लागि भरेको थिएँ, दुइटैले इन्टरभ्यू लियो, तर मलाई सबभन्दा सुरुमा अफर चाहिँ कम्प्युटिङ एन्ड एआई टपिकले bachelors of science in computing and एआईले Leo. So मेरो कोर्स चाहिँ त्यही हुन्छ। चेन्ज गर्न पाउँछु मैले पनि। पहिलो वर्षमा हङकङ एचके पोलियोमा पढ्ने सबै स्टुडेन्टले एउटै कोर्स पढ्छ, अनि त्यसपछि चेन्ज गर्न पाइन्छ। तर चेन्ज गर्न चाहिँ लिबरल आर्ट्सभन्दा कसरी फरक भने मैले इन्ट्रान्स दिनुपर्छ क्या, अब एक्जाम दिनुपर्छ,
ओके, चेन्ज गर्नलाई इन्ट्रान्स दिनु पर्यो।
इन्ट्रान्स दिनुपर्छ। अनि इन्ट्रान्समा हाम्रो ऱ्याङ्किङ अनुसार मानिलियो अब मलाई एआईबाट चेन्ज भएर इकोनोमिक्समा जानु छ भने अब इकोनोमिक्सको अरू स्टुडेन्टले लिएको छैनन् भने मैले पाएँ रिजल्ट अनुसार, नत्र पाइनँ।
ओके, सो अब बाहिर जाँदैछौ, दुवैजना जाँदैछौ होइन, अनि फ्युचरको प्लान के छ? मैले अनुपमलाई सोधेँ सुरुमा।
अब यो चाहिँ एकदमै हजुर
अब उहाँ जान्छौ, पढ्छौ, ठिक छ होइन, पढ्छौ, त्यसपछि धेरै कुराहरू सिक्छौ होइन, तिमी खतरा हुन्छौ, खतरा छौ, अझै खतरा हुन्छौ होइन, त्यसपछिको प्लान के छ? जब खतरा हुन्छौ नि अनि त्यसपछिको प्लान के छ?
हजुर यो चाहिँ एकदमै मलाई चाहिँ लास्टै पर्सनली एकदम गाह्रो लाग्छ यो क्वेसन चाहिँ, त्यही भएर पनि मैले लिबरल आर्ट्स अनडिसाइडेड भनेर छानेको छु। अब मलाई चाहिँ फ्युचरमा चाहिँ के गर्न मन छ त म एकदमै एकदम स्योर भएर त म किन भन्दिनँ भने अब भइएला नभइएला, तर म यति चाहिँ के ग्यारेन्टी गर्न सक्छु भने मलाई चाहिँ प्रब्लम सल्भ गर्न चाहिँ एकदमै मनपर्छ। जस्तो केही प्रब्लम्सहरू आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ मैले सल्भ गर्न पाएँ भने चाहिँ म एकदम खुसी हुन्छु। सो सोसल अन्टरप्रेनर बन्न चाहिँ मलाई एकदमै रहर छ। म मेरो जब के होला, मेरो पोजिसन के होला, तर मलाई प्रब्लम्सहरू चाहिँ वर्ल्डमा यति धेरै प्रब्लम्सहरू छ, अझै अराइज भइरहेको छ। सो मलाई चाहिँ त्यो सोसल अन्टरप्रेनरको ट्याग चाहिँ आफूलाई किन दिन मन लाग्छ भन्दाखेरि मलाई चाहिँ पछि गएर प्रब्लम्सहरू सल्भ गरेर एउटा भ्यालु चाहिँ क्रिएट गर्न मन लाग्छ। सो that त्यो भ्यालु क्रिएट गरिसकेपछि चाहिँ म जस्तै युवाहरूलाई अथवा धेरै मान्छेहरूलाई चाहिँ त्यो प्रब्लम सल्भ भएर चाहिँ अझै इन्सपिरेसन मिलोस् अझै प्रब्लम सल्भ गर्नलाई, so that we live in a very happy place.
त्यो सानो बेला चाहिँ एउटा बच्चालाई हुन्छ नि, स्कुलमा पढ्दै गरेको बच्चालाई के बन्न चाहन्छु भविष्यमा भन्दाखेरि डक्टर, पाइलट, इन्जिनियर भन्थ्यो होइन। अब यो जेनजी जेनेरेसन जुन अहिले यो उमेरमा पुगेको छ, यो एचिभमेन्ट गरेको छ, उसलाई मैले सोद्धा के एन्सर आयो? Social entrepreneur. Okay, मैले प्रज्वललाई सोधेँ, तिम्रो के छ प्लान?
ओके, सो अहिले नै मैले पनि अनुपम जस्तै हो, लाइक अहिलेको जेनेरेसनमा लाइक हामीसँग चाहिँ धेरै एक्सपेक्टेसन्स राखिन्छ, तर मेरो पनि फिक्स म यही पढ्छु यही बन्छु भनेर चाहिँ त्यस्तो एसपिरेसन छैन। मलाई मनपर्ने टपिक भनेको सब्जेक्ट भनेको म्याथ हो र त्यही भएर मैले अप्लाइड म्याथमेटिक्सको लागि अप्लाई गरेको थिएँ। त्यही भएर I think म चाहिँ मेरो यदि म एउटा क्वेसन सोधिन्छ नर्मल इन्टरभ्यूमा 10 वर्षपछि कहाँ देख्नुहुन्छ भनेर आफूलाई, म आफूलाई यदि खुसी हुन्थ्यो भने चाहिँ म दुईवटा कुरा गरिरहेको हुन्थेँ क्या, कि पहिलो कुरो पढाइरहेको हुन्थेँ, पढाइ चाहिँ कुनै युनिभर्सिटीमा एज अ असिस्टेन्ट टिचर वा प्रोफेसर नै। अर्को कुरा चाहिँ म नेपालकै कुनै गाउँमा एज अ नेभिगो नेपालकै रिप्रेजेन्टेटिभ। है, हामी दुवैजनाको प्लान चाहिँ फ्युचरमा चाहिँ जतासुकै गए पनि नेभिगो नेपाललाई चाहिँ अगाडि बढाउने है। हामीले जे कुरा इनिसिएट गरेका छौँ त्यसले धेरै स्टुडेन्टहरूको हेल्प भएको छ, त्यो कुरालाई नछोड्ने छ। सो यस, मेरो चाहिँ पहिलो कुरो के I would be a researcher something in the field of AI, or भने म चाहिँ कुनै प्रोफेसर हुन्छु र नेपालमा आएर लाइक अगेन त्यही सोसियल आफ्नो सोसाइटीलाई केही दिनको लागि हामीले जे जे कुरा फेस गऱ्यौँ, मैले जति चाहिँ मलाई जति गाह्रो भयो त्यो चेन्ज हुनलाई, त्यो चाहिँ अरू स्टुडेन्टलाई अरू विद्यार्थीलाई नहोस् भनेर चाहिँ लाइक केही न केही गर्न चाहन्छौँ हामी दुवैजना।
जस्तो तिमीहरू दुवैजना होइन, त्यो अलि जिनियस स्टुडेन्ट, अलिकति इन्टेलिजेन्ट स्टुडेन्ट भनेर चिनिन्छौ नि त क्लासमा होइन। जस्तो स्कुल लेभलदेखि नै होइन, यो अलिकति हुन्छ नि अलिक कमजोर स्टुडेन्टले चाहिँ टिचरहरूलाई एउटा आरोप लाउँछ क्या, यो सरले यो मिसले चाहिँ खालि यो जान्ने जान्ने स्टुडेन्टलाई मात्रै फोकस गर्छन्, हामीलाई त खासै मतलबै गर्दैनन् भनेर आरोप लाउँछन् कि होइन। त्यस्तो हो त? तिमीहरूलाई अलिक बढी फोकस गर्ने अनि त्यही भएर तिमीहरू चाहिँ खतरा भएको, इन्टेलिजेन्ट भएको त्यस्तो हो?
हामीले त अब सँगै एसएटी पनि पढायो होइन, अनि नेभिगो नेपालमा टिचर पनि भयो। अब यो गर्दै गर्दा चाहिँ बल्ल टिचरको चाहिँ अझै भ्यालु चाहिँ अलिक बढ्दै आयो होइन। अनि यो चाहिँ एकदमै के गलत हो भने टिचरले अथवा हामी टिचर हुँदाखेरि चाहिँ कहिले पनि हामीले चाहिँ त्यसरी डिफ्रेन्सिएट पनि गरेनौँ, अथवा यस्तो अब जान्ने स्टुडेन्ट नजान्ने स्टुडेन्ट भन्ने हुँदैन। अझै टिचरहरूको चाहिँ के बढी फोकस हुन्छ भन्दाखेरि नजान्नेलाई चाहिँ जान्ने कसरी बनाउने त, जान्ने त अलरेडी ठाउँमा छ, उहाँप्रति त बढी रेस्पेक्ट भइ नै हाल्छ होइन। टिचरहरू हामीले पढ्दाखेरि चाहिँ टिचरहरूले जस्तो नजान्नेलाई अझै फोकस गरिदिँदा हामीलाई नै खुसी लाग्थ्यो। अनि टिचरहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ स्टुडेन्टहरूले चाहिँ अब त्यही त हो, 11-12मा अलिकति तातो तातो रगत हुन्छ, अलिकति इगो बढी हुन्छ, अनि उसले सिकाउँदाखेरि ए टिचर त हो हामीलाई सिकाउनु खोज्यो भन्ने जस्तो हुन्छ, तर हामीलाई के थाहा छैन चाहिँ हामीले मिस गरेर हुन्छौँ कि उहाँहरू कति पढेर टिचर हुनुभयो भन्ने चाहिँ हामीले मिस गरेर हुन्छौँ। अनि ए यसलाई यो जान्दैन, यसले पढाएको भएन, यो भएन भन्दै भन्यौँ भने चाहिँ त्यो लास्टमा गल्ती भनेको हाम्रै हो कि, किनभने हामी त त्यहाँ पढ्न आएको हो, टिचरलाई जज गर्न त आएन। उहाँले पढाएको कुरा टिप्ने हो, उहाँलाई जज गर्दै बस्यो भने थोडी नै हामी जज हो र, हामी स्टुडेन्ट हो नि एउटा। त्यो चाहिँ अब अलिकति इगोलाई साइडमा राखेर हामी यहाँ पढ्न आएको हो भनेर भन्यो भने चाहिँ त्यही होला सायद। के छ प्रज्वल?
मेरो चाहिँ ओपिनियन थोरै चाहिँ लाइक नेपाली समाजमा चाहिँ लाइक म चाहिँ दादाले कहिलेकाहीँ पढाउनुहुन्थ्यो मेरो दादाले, अनि मेरो दादाले चाहिँ पहिला पहिला 8-9तिर पढ्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने केही कुरा पढ्दाखेरि बोलेर पढ भन्नुहुन्थ्यो क्या। म चाहिँ सधैँ मनमा नै पढ्ने, बोलेर पढ, 6-7 कक्षालाई पढाउन सजिलो हुन्छ, पछि केही पाइनस् भने भन्नुहुन्थ्यो क्या। लाइक अहिलेको नेपाली सोसाइटीमा चाहिँ थोरै सानो कन्सेप्ट मिसकन्सेप्सन र अलिअलि रियालिटी पनि के छ भने धेरैजना टिचरहरू चाहिँ एज अ ब्याकअप राखेर हुन्छन् टिचिङको जबलाई, लाइक अरू कुरा पाएन भने बल्ल टिचिङ गर्छु भनेर राखिरहेका हुन्छन्। जुन चाहिँ I think धेरैजना टिचरहरू मैले देखेँ जुन चाहिँ एकदमै एकदमै प्यासनेट थिए पढाउनको लागि, उनीहरूको लाइफ नै पढाउनमा रिभल्भ भएको थियो। जस्तो कि गुरुबा, उहाँले नै अब 9 लाख 9.5 लाखलाई पढाउनु भयो।
होइन, एउटा यो मैले पनि फिल गरेको छु होइन, जस्तो कुरा गर्दै जाँदाखेरि कसैको कुरा गरिरहेको हुन्छन् होइन, केही गर्न सकेन अनि पढाएर बसिरहेछ, त्यो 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 मिसकन्सेप्सन पनि छ क्या होइन।
छ।
सो यो त रङै हो जस्तो लाग्छ। कोही कोही हुन पनि सक्छ है, कहीँ अप्सन नभएर ल ठिक छ, आफ्नो प्यासन नभएर आफ्नो इन्ट्रेस्ट नभएर पनि पढाइरहेको पनि हुन चाहिँ सक्छ है, फेरि त्यो नहोला भन्न पनि म सक्दिनँ। अब म जान्छु प्यारेन्ट्सको भूमिकामा है। प्यारेन्ट्सको भूमिका कतिको क्रुसियल हुन्छ एउटा इन्टेलिजेन्ट स्टुडेन्ट बन्नको लागि?
मेरो प्यारेन्ट्स चाहिँ सायद ओके, मेरो हाउस होल्ड भनेको चाहिँ कुनै पनि लाइक एजुकेसनल ब्याकग्राउन्ड छैन। मेरो बाबाले मेरो मम्मीले सबैले लाइक सेल्फ एजुकेसन गेन गर्नुभयो। मेरो बाबा पण्डित हो, सो बाबाले चाहिँ हजुरबाबाट सिकेर अरू मान्छेहरूबाट सिकेर सबै कुरा सिक्नुभएको भने लाइक फर्मल एजुकेसन दुवैको थिएन। त्यही भएर नि त्यही मैले अघि भनिहालेँ, मेरो चाहिँ कहिले पनि यो गर ए यो छोरो पढेको छैन भनेर कहिले पनि भन्नुहुन्न थियो क्या। म टिभी हेर्थेँ पहिला पहिला टिभी हेर्थेँ, बाबाहरूले हेर्न दिनुहुन्थ्यो। लाइक मलाई चाहिँ सायद त्यसैले नै म यस्तो भएको हुँ, किनकि मलाई चाहिँ कहिले पनि केही पनि फोर्स नै भएन, मैले जे गरेँ लाइक आफ्नै तरिकाले गरेँ है। अनि त्यसपछि मेरोमा चाहिँ कस्तो रोल खेल्नुभयो भने साइलेन्ट पार्टनरको रोल खेल्नुभयो क्या। लाइक हेर्नुहुन्थ्यो छोरोले केही गलत गरेको छ कि छैन भनेर, तर कहिले पनि यो गर त्यो गर भनेर फोर्स चाहिँ लाउनुहुन्न थियो। ए तैँले पढेको छैनस् पढ भन्नुहुन्न थियो। लाइक मेरो ह्यान्डराइटिङ पनि धेरै राम्रो थिएन, तर अरूको टिचर अरू पेरेन्ट्सहरू त एकदम ह्यान्डराइटिङ राम्रो बना भनेर लागि परेको म देख्छु अहिले। लाइक त्यस्तो चाहिँ केही पनि थिएन। मेरो चाहिँ एज अ साइलेन्ट पार्टनर एकदम धेरै मोटिभेट गर्नुभयो मलाई, पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर पढ भनेर कहिले भन्नुहुन्न थियो क्या। त्यो चाहिँ डिफ्रेन्स छ जस्तो लाग्छ। कहिले पनि पढ भन्नु भएन, तर पढ्नुपर्छ भनेर चाहिँ दिनदिनै भन्नुहुन्थ्यो र त्यही कारणले चाहिँ म यहाँसम्म आएको जस्तो लाग्छ। त्यही भएर I think एकदमै एकदमै ठुलो रोल चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अफकोर्स प्ले गर्नुहुन्छ।
ओके, ल ओके।
मेरो हजुर म नि भन्छु। सो यो कुरा चाहिँ मलाई किन मैले आफै भनेँ भने म चाहिँ 100% को 150% चाहिँ म चाहिँ मेरो बाबा आमाको कारणले यहाँ छु, जहाँ छु म यहाँ छु। 150% मेरो रोल चाहिँ एकदम 0% थियो र 150% मेरो रोल बाबा ममको किन रोल थियो भने अब उसले प्रज्वल चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा 1 पर्सेन्टाइलमा पर्छ है, जहाँ चाहिँ उसले आफैले बुझेर आफैले पढ्यो। तर म्याक्सिमम् नेपाली प्यारेन्ट्स चाहिँ अलिकति आफ्नो छोराहरूलाई अलिकति कन्ट्रोल अथवा हामी अलिकति बढी इनपुट दिने हुन्छन्। सो मेरो बुवा आमा चाहिँ अलिकति, मेरो बाबा र मेरो मम्मी चाहिँ पहिल्यैदेखि एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो कि। अनि म चाहिँ हाम्रो घरमा स्टिल हामी 9 बजे नेट अफ हुन्छ हाम्रो घरमा, अनि हजुर अनि 9 बजे नै हामी सुत्छौँ, अनि 5 बजे उठाउने हुन्छ बाबाले।
अहिले पनि?
अनि सबै एउटा स्ट्रिक्ट करिकुलम बाबाले लगाइदिनु भएको छ कि हामीलाई। अनि अब मैले अघि नै भनिहालेँ बच्चामा इन्ट्रोड्युस गराउनु यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि बाबाले चाहिँ हामीलाई के गर्नुहुन्थ्यो भने पहिला दसैँ भ्याकेसन होमवर्क हुन्थ्यो, हामीले गर्थ्यौँ, अनि फोन गरेर बाबा टिभी हेरौँ भनेर बल्ल सोध्नु पर्थ्यो कि। अनि एक दिन चाहिँ हामीले नसोधिकन बाबा जानुभयो घर बाहिर, अनि हामी चाहिँ कुदेर टिभी हेर्न गइहाल्यौँ अब बच्चा। अनि बाबा 2 मिनटपछि आइहाल्नुभयो, टिभी छाम्नुभयो, तातो तातो छ, तिमीहरूले किन होमवर्क नगरे भनेर त्यो दिन हामीले दह्रो पिटो खायो मैले र दिदीले है। सो हाम्रो मलाई चाहिँ म जहाँ छु मेरो बाबाले एकदमै मलाई हरेक दिन उठ्दाखेरि मेरो बाबाको मोटिभेसनबाट सुरु हुन्छ कि यस्तो गर्नु पऱ्यो, उस्तो गर्नुपर्छ, त यस्तो हुनुपर्छ, हामीले यस्तो गर्न सकेनौँ, त चाहिँ हो हाम्रो। अनि अलिकति हाम्रो बाबा मम्मीको अलिकति ब्याकग्राउन्ड पनि मेरो मम्मीले अलिकति अब आफूलाई त्यस्तै भएको कारणले चाहिँ मेरो छोराहरू हो है सबै थोक, मेरो छोराहरूले मेरो प्रुभ गरिदिनुपर्छ, सो मेरो इन्भेस्टमेन्ट नै छोराहरू हो भन्नुहुन्छ। त्यही भएर जतिखेर मैले कलेजहरू पाएँ बाबा मम्मीहरूलाई फोन गर्दा छोरालाई कङ्ग्रेचुलेसन भन्दा नि आमा बाबुलाई कङ्ग्रेचुलेसन, तिमीहरूले गर्दा है, तिमीहरूले बनाएको है भनेर भन्नुहुन्थ्यो। त्यही भएर मेरो लागि चाहिँ अब जति पनि नेपाली पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो छोराहरूलाई बिलिभ गरेर एकदमै इन्भेस्टमेन्ट हामीलाई दिनुभयो भने अब यसरी मैले आफ्ना बुवालाई रिप्रेजेन्ट गरेँ हो। त्यही भएर म जहाँसुकै जान्छु आफ्नो लाइफमा मेरो छेउमा आमा बुवा चाहिँ अलवेज हुनुहुन्छ। र जहिले पनि म सुरु गर्दा अथवा म भिजा इन्टरभ्यू दिँदाखेरि पनि आफ्नो आमा बुवालाई टक्कै हेर्छु, अनि उहाँहरूले गरेको मेहनत, उहाँहरूले गरेको स्ट्रगल म माथि सम्झिन्छु, अनि जति म जीवनभरि नै जे जे गर्छु सबै मेरो बुवा आमाको लागि हो, म मेरो लागि चाहिँ केही नै गर्दिनँ।
हो, यहाँ मैले एउटा कुरा देखेँ क्या, जस्तो अनुपमले आफ्नो चाइल्डहुडदेखिको कुरा सेयर गर्यो नि त, बाबा अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, त्यसपछि एउटा सर्टेन डिसिप्लिनमा हुन्छ नि राख्नुभयो, अनि हरेक दिन मोटिभेसन हुन्थ्यो। तिम्रो ठाउँमा कतिपय केसमा अरू बच्चाहरूले पनि यही फिल गरिरहेछ होइन, यही एक्सपिरियन्स भोगिरहेछ, तर उसको फिलिङ चाहिँ गलत छ। उसलाई के लाग्छ, मलाई कन्ट्रोलमा राखे, मलाई हुन्छ नि राम्रोसँग एक्सपोज हुन दिएन, मलाई टर्चर दिए, कति गनगन गरेको, जबकि उहाँहरूले त एउटा हामीलाई एउटा डिसिप्लिनमा राख्न खोज्नुभएको, एउटा ट्र्याकमा हिँडाउन खोज्नुभएको, हाम्रै भलाइको लागि त्यो मोटिभेसन दिनुभयो होला नि त, यसो गर उसो गर भनेर जुन एउटा गाइडलाइन दिनुभयो होला अथवा सिकाउनु भयो होला, ए यसो नगर है यसो गर है भनेको त त्यो त आफ्नो लागि हो नि त। तर तिम्रो ठाउँमा कतिपय यस्तो साथीहरू छन्, तिम्रै जेनेरेसनका धेरै साथीहरू कस्ता छन् भने त्यो बाबा मम्मीले त्यो भन्दाखेरि चाहिँ कति गनगन गरे, कति कचकच गरे, कति त्यो इरिटेट गरे भन्ने त्यो उनीहरूको भावना छ क्या, छ कि छैन?
हजुर हजुर, होइन एकदम एकदम मैले पनि अब कहिले कति देखिरहेको हुन्छु आफ्नो साथीहरू झर्किरहेको आमा बाउमाथि होइन।
साथीहरूले त्यस्तो कुरा गर्छन् कहिलेकाहीँ?
तर एउटा चाहिँ के बुझ्नुपर्छ भने स्टुडेन्टहरूले चाहिँ तिमी त्यहाँ पढिरहेको, तिम्रो हातमा कलम भएको, तिम्रो हातमा तिम्रो जिउमा लुगा भएको सबै कारण भनेको तिम्रो आमा बाउ हो। तिम्रो आमा बाउले बिहान 6 बजेदेखि उठेर आफ्नो छोराछोरीको लागि के खाने के लगाइदिने भनेर आफ्नो भएभरको जीवन सेक्रिफाइस गरेर हिँडेको हुन्छन्। अब त्यो नबुझेर ए झर्किने रिसाउने गऱ्यो भने त्यो चाहिँ केही पनि आफ्नो जीवनमा चाहिँ जति ठाउँमा पुगे पनि पछि एकदमै ठुलो गिल्ट हुन्छ कि। मैले धेरै सक्सेसफुल मान्छेहरूले भने सुनिरहेको हुन्छु कि पोडकास्टहरूमा, कास आफ्नो आमा बाउलाई मैले टाइम दिएको भए अथवा आमा बाउलाई टाइममा रेस्पेक्ट गरिदिएको भए भनेर। सो म चाहिँ पहिल्यैदेखि चाहिँ यति चाहिँ रिग्रेट नराखौँ भनेर जिन्दगीमा चाहिँ अब आफ्नो आमा बाउभन्दा ठुलो कुरा यो संसारमा केही पनि हुँदैन होइन। जति आमा बाउलाई माया गरिन्छ त्यति भगवान्ले अथवा त्यति जिन्दगीमा त्यति सफलताहरू पाइन्छ। अनि अब म एउटा सानो कुरा भन्न चाहेँ होइन, एउटा लक्ष्मण दाई भन्नुहुन्थ्यो, सायद प्रज्वलले नि चिन्छ, हाम्रो आरएच मेन्टरसिपको दाई हुनुहुन्छ। अनि मैले चाहिँ त्यो दाईलाई कलेज नपाउँदाखेरि चाहिँ दाई अब कलेज नै पाइएन भनेर, अनि दाईले चाहिँ के भन्नुभएको थियो, भाइ तिमीसँग कलेज पाउने क्यापेबिलिटी सबै छ, यदि तिम्रो मन चित्त सफा छ भने तिमीले कलेज पाउँछौ र तिम्रो चित्त सफा छैन भने तिमीले कलेज पाउँदैनौ भन्नुभएको थियो कि। त्यो भनेको चाहिँ आफूले भित्रबाट आफ्नो बाहिर जे होस् तर मन चाहिँ एकदम सफा भएर आफ्नो आमा बाउ अथवा आफ्नो जेनरल साथीहरू अथवा हजुर, अब हामीले त हजुरलाई युट्युबमा देखिरहेछौँ तर हामीले आज आउँदाखेरि यति भ्यालु हजुरमाथि लाग्छ। म त फर्स्ट टाइम नर्भस भइरहेको थिएँ हजुरको अगाडि बस्ने भनेर। त्यही भएर यदि मन सफा भएर आफ्नो आमा बाउलाई मानेर जति पनि स्टुडेन्टहरू छ अथवा केही गर्नु पर्दैन, बिहान उठेर आफ्नो आमा बाउलाई thank you आमा बाउ भनेर आफूले सम्झे मात्रै, अथवा जे कार्य गर्छु त्यो कार्य गर्न अगाडि आफ्नो आमा बाउलाई सम्झ्यो भने सफल हुने 99% ग्यारेन्टी।
ओके,
जे गरे नि लाइक पेरेन्ट्सले जे जे गर्नुहुन्छ लाइक आफ्नो छोराछोरीकै लागि गर्नुहुन्छ। लाइक सबभन्दा सुरुमा हामीलाई नलागे पनि लाइक जसरी नै लाइक अनुपमको फरक स्टोरी थियो, मेरो फरक स्टोरी थियो, तर अन्तिममा एउटा लास्टको गोल चाहिँ बुवा मम्मीको पनि एउटै हुने रहेछ क्या। जस्तो गरे पनि लाइक हामीलाई फिल अहिले नभए पनि पछि गएर जसरी नै हुनेछ, बुवा मम्मीले गर्ने भनेको आफ्नै छोराछोरीको लागि हो। बिहानदेखि बेलुकासम्म जे जे पनि गर्नुहुन्छ, गाली गर्नुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ धेरै माया गर्नुहुन्छ, everything they do, they do for their child है। त्यो कुरा चाहिँ जति छिटो या जति छिटो सम्झ्यो, जति छिटो थाहा पायो, त्यति नै छिटो सक्सेस पनि पाइन्छ भन्ने चाहिँ लाग्छ है मलाई पनि।
सो यदि यो भिडियो हेर्दै अथवा यो पोडकास्ट सुन्दै गर्नुभएको कोही विद्यार्थी हुनुहुन्छ र उहाँलाई चाहिँ मेरो प्यारेन्ट्सले मलाई अति कराउनुहुन्छ, अति गनगन गर्नुहुन्छ, अलिक अलिक किचकिचे हुनुहुन्छ, त्यस्तो सोचिरहनु भएको छ भने पछि गएर तपाईँलाई रिग्रेट हुन्छ होइन त?
हो, एकदम एकदम।
True true.
होइन, यो भावना आफ्नो प्यारेन्ट्सप्रति छ भने ढिलो चाँडो पछि गएर रिग्रेट हुन्छ। ओके, सो हामी अन्तिमतिर आइसकेका छौँ, केही भन्नु छ? फेरि यो भन्न पाए हुन्थ्यो भन्ने भयो भने फेरि अहिले नरमाइलो हुन्छ, केही छ?
ओके, सो मैले चाहिँ लाइक एउटा स्टोरी सेयर गर्न चाहेँ है, लाइक त्यही अघिकै रिजेक्सन स्ट्रगलहरूको बारेमा है।
ओके।
म चाहिँ त्यही पहिल्यै त्यही अलिकति अगाडि पढ्ने फेजमै मैले एकजना म्याडम क्युरी है, म्याडम क्युरी भनेको पहिलो नोबेल प्राइज पाउने वुमेन है केमिस्ट्रीमा। अनि त्यसपछि उहाँको चाहिँ एउटा स्टोरी पढेको थिएँ क्या।
उहाँले रेडियम के एउटा यस्तो केही क्यान्सर उपचार गर्नको लागि चाहिने कुरा पत्ता लगाउनु, मलाई नाम चाहिँ याद भएन, सानोमा पढेको थिएँ उहाँको बारेमा।
यस उहाँ चाहिँ रेडियो एक्टिभिटी सम्बन्धी धेरै कुरा गर्नुभयो। पछि पछि क्यान्सर नै लागेर उहाँको मृत्यु भयो, जसले चाहिँ क्यान्सरको उपचारको लागि एकदम ठुलो रोल प्ले गर्नुभयो। र उहाँ पनि एकदमै हम्बल ब्याकग्राउन्ड, एकदमै पैसा नभएको टाइपको ब्याकग्राउन्डबाट आउनुभएको। र उहाँको चाहिँ एउटा स्टोरी चाहिँ के थियो भने लाइक उहाँ चाहिँ खाना खाने पैसा हुँदैन थियो अरे, अनि त्यसपछि पर प्यारेन्ट्सभन्दा पर बसेको खाना खाने पैसा हुन्न थियो। अनि उहाँ चाहिँ के गर्ने रे भने पढ्ने रे क्या, आफ्नो डेस्कमा बस्ने रे, अनि पढ्ने रे पढ्ने रे पढ्ने रे, अनि यतिसम्म पढ्ने रे कि पढेको पढाइ गर्दाखेरि भोक बिर्सियोस् क्या, यतिसम्म पढ्ने कि भोक बिर्सियोस्, अनि त्यही डेस्कमा निदाइयोस् है। मैले अनि त्यसपछि 3-4 दिन त्यस्तो भएपछि चाहिँ उहाँको दिदीले चाहिँ हस्पिटल लानु परेको थियो अरे, एकदम हेभिली मालनरिस हुनुभएको थियो अरे म्याडम क्युरी, एकदम अलमोस्ट डेथको सिचुएसनमा। त्यसबाट हामीले के चाहिँ थाहा पाउन सक्छौँ भने त्यो बेला एकजना केटी, एकजना म्याडम जसले चाहिँ साइन्समा रोल खेल्नुभयो र त्यो बेला चाहिँ एकदमै हेपाइ खाएका छन् है। उहाँको स्ट्रगलले चाहिँ एउटा के चाहिँ मोटिभेट सधैँ गरिरहेको थियो भने मलाई, तिमीले जे जे गरिरहेका छौ त्योभन्दा अझ बढी मान्छेले त्योभन्दा बढी गरिरहेका छन्, त्योभन्दा बढी कुरा सहेर गरिरहेका छन्, तिमीसँग अहिले जे जे छ एउटा प्रिभिलेज हो है। तिमीभन्दा धेरै नै धेरै नै स्ट्रगल गरेका मान्छेहरू पनि छन् र तिमीभन्दा धेरै नै सुखमा बसेका मान्छेहरू पनि छन् है। त्यो मान्छेहरूसँग नदाजेर तिमी आफूलाई आफू नै राख, कहिले पनि अरूसँग नदाज, आफ्नो प्रिभियस सेल्फसँग दाज। म अस्ति कति राम्रो थिएँ र अहिले कति राम्रो भयो, कतिको बढी राम्रो भयो भनेर दाज्यो भने चाहिँ सायद अझ फाइदा हुन्छ भन्ने कुरो हो। मेरो चाहिँ सायद त्यही मेसेज छ सबैजनालाई।
अनुपमलाई केही भन्नु छ?
अब उसले पनि अब आफ्नो सायद इन्सपिरेसनको जस्तो कुराहरू होइन। अब यसमा पनि म चाहिँ के भन्छु भने लाइफमा चाहिँ एउटा इन्सपिरेसन चाहिँ आफ्नो आमा बाउ अथवा आफ्नो रिलेटिभ्स जो चिनेको भन्दा पनि बाहिर एकजना कोही राखियो भने चाहिँ उहाँ जस्तो बन्न मन छ भनेर नि हामीले अलिकति बढी एफोर्ट लाउँछौँ। अनि त्यस्तै गर्दा चाहिँ मेरो पनि इन्सपिरेसन्सहरू एक दुईजना हुनुहुन्छ, तर मेरो मेन आइडल चाहिँ एकदमै इलन मस्क हुनुहुन्छ है। अब उहाँको पोलिटिकल आइडियोलोजी अथवा उहाँको अरू कुराहरू ठाउँमा राखेर उहाँको चाहिँ इनोभेसन अनि उहाँको माइन्डसेटलाई चाहिँ म एकदमै मान्छु होइन। अब वाल्टर आइज्याक्सनको बुकमा चाहिँ धेरै कुराहरू उहाँको बारेमा लेखिया छ, जस्तो उहाँले 12 वर्षमा एउटा गेम बनाउनु भएको थियो, जुन बेला चाहिँ कम्प्युटर चाहिँ बल्ल आफ्नो कम्प्युटर चाहिँ बल्ल डेभलप अथवा कम्प्युटर बल्ल प्राइममा आइरहेको थियो, त्यो बेला उहाँले बेसिक भन्ने ल्याङ्ग्वेजमा 12 वर्षको उमेरमा कम्प्युटर बनाउनु भएको थियो। जुन हामी 12 वर्षमा हामीलाई कम्प्युटरको किबोर्डमा टाइप गर्न पनि हामी सिकिरहेको हुन्छौँ। त्यसपछि उहाँले बच्चैदेखि एकदम अनरियलिस्टिक गोल्सहरू राख्नुहुन्थ्यो क्या, जस्तो म चाहिँ अब रिन्यू, उहाँले चाहिँ अब बच्चैदेखि इन्साइक्लोपिडिया पढ्ने, यति पढ्ने कि दिनभरि पढेर उहाँ त्यही बुकमा नै हराइदिने। अनि त्यसपछि उहाँले स्पेसमा आफ्नो स्पेसलाई चाहिँ ह्युमन सिभिलाइजेसनलाई चाहिँ स्पेसमा लानुपर्छ जस्तो कुरा, अनि इलेक्ट्रिक कार्स, रिन्युएबल एनर्जिज जुन कुरा, अनि अर्को कुरा चाहिँ स्पेसमा बनाउने रकेट्सहरू चाहिँ नासाभन्दा बढी म सस्तोमा बनाइदिन्छु है भन्ने जुन माइन्डसेट थियो नि उहाँको, अग्रेसिभ माइन्डसेट होला जे भयो, त्यो माइन्डसेट हाम्रो नेपालमा हामीले त्यस्तो कुरा गऱ्यौँ भने नि त ठुलो कुरो गर्छस् त पागल भएपछि क्या हो भनेर भन्छन् होइन।
हाँस्छन् मान्छेहरू।
तर यो सबै भनेको एउटा पार्ट अफ मेनिफेस्टेसन हो क्या।
तर नेपालमा यस्तो गफ चाहिँ हुन्छ नि, चिया गफमा त त्यो चिया पसलमा जानुपर्छ, यस्ता गफहरू त धेरै आउँछन् होइन।
हुन्छ हुन्छ।
हजुर
हजुर।
तर गफ मात्रै होइन कि त्यो माइन्डसेट, क्लियर माइन्डसेट पनि हुनु पर्यो। र त्यही अनुसार अघि हामीले प्रोसेसको कुरा गरेको थियौँ नि, सक्सेसको लागि प्रोसेस त छ नि त, त्यो प्रोसेसमा जाने चाहिँ एकदम ल्याक भइरहेछ क्या। त्यो प्रोसेसमा जान कोही पनि चाहँदैन क्या होइन।
चाहँदैन।
डेस्टिनेसन थाहा छ सबैलाई, यो हो त्यो हो, एचिभमेन्ट यो हुन्छ, गोल यो हुनसक्छ, तर प्रोसेस चाहिँ हामी ल्याक गरिरहेछौँ होइन त।
हजुर हजुर, त्यस्तै। अनि त्यही कुरामा उहाँको उसको स्पेस एक्सको फर्स्ट 3वटा रकेट लन्च फेल भयो। तर हामी जस्तो नर्मल मान्छे भएको भए अथवा धेरै मान्छेहरू 3टा रकेट लन्च जहाँ मिलियन्स पैसा डुब्यो, त्यत्रो पैसा डुबाउँदा नि हार फेलियर भनेको पार्ट थियो। त्यस्तै हाम्रो लाइफ जस्तै फेलियर भनेको लाइफमा कसको लाइफमा आउँदैन र, तर फोर्थ के भयो, रकेट सक्सेस भयो।
सक्सेसफुल।
सो यस्तै हो लाइफमा माइन्डसेट एकदम माथि राखौँ। ठुलो कुरा गऱ्यो भन्लान्, हाम्रो नर्मल सोसाइटीले ठुलो कुरो गऱ्यो भन्छन्, कुरा मात्रै गरेर फेरि भएन, एक्सनमा जब आइँदैन आखिरमा गर्नुपर्ने काम नै हो। त्यही भएर काम चाहिँ गर्नु पर्यो, तर माइन्डसेट चाहिँ अलिकति ठुलो राखेर काम पनि अलिक ठुलो गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि नर्मलभन्दा फरक त भइहालिन्छ, तर के गरी माथि नै पुगेन भने पनि तलै पुग्यो भने पनि एटलिस्ट हामीले ड्रिम त गरेको थियौँ, रिग्रेट त भएन नि लाइफमा। त्यही भएर जीवनमा चाहिँ अलिकति माथि बढ्नलाई अथवा जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, गुरुबा जस्तो हामी, गुरुबा जस्तो मान्छे होइन नेपालमा कमै छ, सो उहाँ जस्तो ड्रिम गर्नु अथवा
फेरि च्याक अफ गरेँ ल।
सो यसरी माथिको सोच्यो भने चाहिँ माथि अफकोर्स पुगिन्छ, किनभने 2 वर्ष अगाडि न प्रज्वलले सोचेको थियो न पहिले सोचेको थियो हामी बाहिर गएर फुल राइड स्कलरसिप पाउँछौँ भन्ने मलाई त एकदम सपना जस्तो थियो। तर आज यहाँ पोडकास्टमा गुरुबाको अगाडि बसेर दिन पाउँदाखेरि यो त सक्सेस अलिकति एक पोइन्टको त सक्सेस नै हो नि। त्यही भएर माथि सोचौँ, अफकोर्स त्यो बाटोमा त हामी पुगिन्छ।
ओके, सो हामी अन्तिममा छौँ अब है। हाम्रो इन्भिटेसनलाई स्वीकारेर तपाईँहरू जस्तो यङ इनर्जेटिक होइन, इन्टेलिजेन्ट जिनियस होइन विद्यार्थीहरू भनौँ न, अहिलेसम्मलाई त विद्यार्थीहरू नै हुनुहुन्छ, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धन्यवाद चाहिँ हामी एसिसिए एट शिक्षा एकाडेमीलाई पनि दिन चाहन्छौँ, जसले चाहिँ यो आजको सिरिज र यो सेकेन्ड एपिसोड the गुरुबा पोडकास्टको यो फर्स्ट सिरिजको सेकेन्ड एपिसोड जुन अहिले हामीले गरिरहेको छौँ, यसको स्पोन्सर गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू एसिसिएको बारेमा बुझ्न चाहनुहुन्छ, एसिसिए कोर्समा इनरोल हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएको छौँ, तपाईँ त्यो लिङ्कको थ्रुबाट गएर चाहिँ आफ्नो क्वेरिजहरू मिटाउन सक्नुहुन्छ। So at last thank you guys.
Thank you गुरुबा, thank you for inspiring millions, thank you.
Thank you गुरुबा। Yes.
Okay, bye.
Bye.